सम्पूर्णमा नमस्कार। आज हामी ग्रेट टेलिभिजन खैरहनी नगरपालिकाको ग्रेट टेलिभिजनको निम्तोमा नेपाली लेखक सङ्घ चितवनले आयोजना गर्दै गरेको पाठकसँग लेखक कार्यक्रमको निम्तोलाई लिएर आउनुभएको लेखक सीमा आवास, महायुगकी सीमा आवास चितवनमा आइपुग्नु भएको छ हिजो साँझ। यो जानकारी थाहा पाएर सुटुक्क ग्रेट टेलिभिजनबाट निम्तो आएको छ लेखकज्यूसँग एउटा अन्तर्संवाद गरौँ भनेर, त्यसलाई स्वीकार्दै उपस्थित भएका छौँ। म सामना पहाड, त्यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर सञ्जय चौधरी।
नमस्ते।
हामी डाक्टर सञ्जय चौधरीलाई अनुरोध गर्दै थियौँ, संयोगले उहाँहरू चाहिँ क्लासमेट साथी हुनुहुँदो रहेछ र विराटनगरदेखि आउनुभएका उपन्यासकार, कवि, साहित्यकार, सर्जक सीमा आवासलाई पनि हार्दिक नमस्कार र स्वागत गर्दछौँ। हामीले यो अन्तर्संवादमा विशेष गरी सीमा आवासले अहिले पछिल्लो चरणमा लेखेको उपन्यास महायुगको लेखन यात्रा, यसमा उठेका सवालहरूको विषयमा पाठकीय अभिमतको एङ्गलबाट लेखकसँग चाहिँ संवाद गर्नेछौँ। यसमा सीमा आवासजीलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो अन्तर्संवादमा। यो हाम्रो अन्तर्क्रिया र अन्तर्संवादमा चाहिँ सीमा आवासजीका कक्षा विश्वविद्यालयका कक्षाका साथी तथा पाठक, महायुग पुस्तकका पाठक सञ्जय चौधरी, डाक्टर सञ्जय चौधरीज्यूलाई चाहिँ यो हाम्रो अन्तर्संवाद अगाडि बढाउन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सामनाजी। उहाँ सीमाजी मेरो क्लासमेट पनि, हामी 2006देखि 2008को इङ्ग्लिस लिट्रेचरको ब्याच पनि। तर अब समय परिस्थितिले अब म बाहिर बाहिर भएँ, अब पढेर फेरि नेपालै फर्केँ। उहाँहरू यहाँ ठुलो साहित्यकार भइसक्नु भएको रहेछ होइन। उहाँको चाहिँ म स्पेसली चाहिँ आर्टिकल्सहरू चाहिँ पढिरहन्छु कान्तिपुरमा, अरू साहित्यिक पत्रिकाहरूमा आइरहेको। यो ठुल्ठुलो किताब चाहिँ मैले पढ्ने गरेको थिएन। आज चाहिँ यो उहाँको निस्केको महायुग होइन, युगको पनि युग, महायुगको निकाल्नु भएको रहेछ। यो बुक हिलले प्रकाशन गरेको। तपाईँको अनुरोधमा हिजो मैले यो किताब पाएँ अनि क्विक राति अलिकति समय दिएर पढेँ। यो किताब चाहिँ एकदमै मलाई राम्रो लाग्यो। विशेष गरी चाहिँ यो महिलाहरूको उत्पीडनलाई, महिलाहरूको अधिकारलाई, महिलाहरूको सरोकारलाई, महिलाहरूको इस्युलाई चाहिँ लिएर उहाँले लेख्नु भएको छ यो किताब। हामीले अब लिटरेचरमा पढ्दाखेरि जेन्डर लेन्सबाट विभिन्न खालको टेक्स्टहरूलाई एनालाइसिस गर्दाखेरि आज चाहिँ विशेष गरी उहाँसँग म अलिकति महिला यो वादी लेखहरू, यो जेन्डर र फेमिनिजमको किताबहरू पनि धेरै पढ्ने भएको भएर म युनिभर्सिटीमा पनि अडिट कोर्स चाहिँ 4-5वटा मैले जेन्डरको लिएँ पिएचडीको दौरानमा। त्यहाँ चाहिँ कस्तो हुने भने तपाईँले मेन स्ट्रिम के पढ्नुहुन्छ जाँच नदिन नपर्ने गरी मलाई इन्ट्रेस्ट लागेको सब्जेक्टमा चाहिँ जुन क्लासमा बसे नि हुन्छ, जुन त्यो फ्याकल्टीमा बस्न गए नि हुन्छ। अब जस्तो म डेटा साइन्सको, पोलिटिकल साइन्सको विद्यार्थी, तर जेन्डर त्यो डिपार्टमेन्टमा चाहिँ त्यो क्लास कहिले हुन्छ भनेर साइन अप गर्थ्यौँ क्या हामीले। अनि त्यहाँ जाँदाखेरि अब प्रायः गरी क्लासमा पनि सबै त्यो जेन्डरको क्लास लिने भनेपछि महिला महिला मात्रै हुने क्या, भनेको चाहिँ केटी केटी स्टुडेन्टहरू हुने, अनि म मात्रै अथवा एक दुईजना मात्रै हुन्थ्यो। अनि सबैले यसरी हेर्थ्यो क्या त्यो हिँड्ने चाहिँ। त्यो पनि अहिलेसम्म हाम्रो समाजमा होइन, अब यो जेन्डरको कुरा गर्ने, अलिकति महिलाको कुरा गर्ने भनेपछि यो चाहिँ महिलाको कुरा गर्ने महिलाहरू मात्रै हुन्छन् भन्ने खालको कुरा अहिले पनि सोच, हाम्रो समाजको धारणा त्यस्तै छ। तर यो किताबमा जुन उहाँले यो महिलाको समग्रमा मुक्तिको कुरा गर्नुभएको छ, यो समाजबाट जुन उत्पीडन, जुन खालको अपहेलना, जुन खालको संरचनाले हामी छोपिएका छौँ, दबिएका छौँ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र यो किताब चाहिँ खास गरी दुई खण्डमा उहाँले लेख्नु भएको छ। सुरुमा चाहिँ कन्टेक्स्ट सेटिङ गर्नुहुन्छ र सेकेन्डमा चाहिँ अनि अब सुरुमा के भन्छ फ्लाइटको चाहिँ ट्याक्सी मोडमा लानुहुन्छ होइन, अनि सेकेन्डमा चाहिँ अनि फ्लाइट गर्नुहुन्छ क्या होइन, अनि अटो मोडमा जान्छ होइन। त्यो अटो मोडमा चाहिँ यो महिलाहरूलाई कसरी यो पितृसत्तात्मक अथवा पुरुष प्रधान समाजमा महिलाहरूको समग्र मुक्तिको लागि चाहिँ कसरी काम गर्न कसरी हुनसक्छ भनेर उहाँले गर्नुभएको छ। त्यो एकदमै राम्रो लाग्यो मलाई। त्यो सँगसँगै सीमाजीलाई मेरो एउटा दुईवटा जिज्ञासाहरू अथवा यो संवाद पनि भनौँ, मलाई चाहिँ जस्तो तपाईँले यो लेख्दै गर्दाखेरि यो जति पनि कथावस्तुहरू छ, यो कथावस्तुलाई तपाईँले यो समग्र महिलावादी अथवा यो त्यो फेमिनिजम त्यो को वेभ छ होइन, फेमिनिस्ट वेभ छ होइन, अब फर्स्ट सेकेन्ड थर्ड, अब त अब अल्ट्रा फेमिनिजम के के फेमिनिजम आइरहेछन् होइन, त्यसपछि गएर अब रेडिकल के के होइन, अब सुरुमा लिबरलदेखि लिएर अहिलेसम्मको यो फ्रेममा हाल्दाखेरि तपाईँले कसरी त्यो फ्रेममा हाल्नुहुन्छ यो सब समग्र कथाहरूलाई चाहिँ?
अब यस्तो छ, तपाईँ हामीले चाहिँ जुन विश्वविद्यालयमा पढ्यौँ र अहिले तपाईँले पछि पनि गएर जुन पिएचडीको लागि पढेँ भन्नुभयो, मैले पिएचडी त गरेको छैन, तर अहिले फेमिनिजम सम्बन्धीका पुस्तकहरू जति आएको छ त्यो चाहिँ कस्तो छ भने पश्चिमा साहित्यबाट चाहिँ पश्चिमा साहित्य ओरिएन्टेड हाम्रो त्यो वाद पनि त्यहीँबाट आएको छ होइन। पश्चिमा दर्शनले चाहिँ डोमिनेटेड कुराहरू नै हामी पढिरहेका छौँ। मैले चाहिँ यसमा जस्तो हाम्रो पूर्वीय दर्शन, पश्चिमाहरूले हाम्रो ओरिएन्टल साहित्य पनि भन्छ होइन, पूर्वीय दर्शनमा चाहिँ त्योभन्दा अलग छ जुन मेन स्ट्रिममा अझै आउन बाँकी छ जस्तो लाग्छ मलाई। हाम्रो त पूर्वीय दर्शनमा जस्तो महिलालाई हामी त देवीको रूपमा होइन, शक्तिको केन्द्रको रूपमा पूजा गर्छौँ छ नि त। हाम्रा विभिन्न देवीका महिलाका रूपहरू, विद्याको प्रतीक सरस्वती, धनको प्रतीक लक्ष्मी भनेर त्यो थुप्रै शक्तिका प्रतीकहरू महिला भनेर भन्छौँ। र त्यो चाहिँ कसरी हो भनेर त्यो चाहिँ धार्मिक हिसाबले मात्रै भनियो, खासमा त त्यो धर्म मात्रै होइन, त्यो साहित्य पनि हो। त्यो साहित्यलाई चाहिँ त्यो साहित्य हो भनेर त्यसलाई क्रिटिकल्ली एनालिटिकल्ली हामीले अहिलेसम्म बहसमा एकदमै कम्ती मात्रामा नगण्य रूपमा मात्रै ल्याइराखेका छौँ। त्यो कारणले गर्दा अब चाहिँ हाम्रा बहसहरूमा चाहिँ अबको स्कलरहरूले चाहिँ, लिट्रेचरको स्कलरहरूले चाहिँ, दर्शनशास्त्रीहरूले चाहिँ यी विषयहरूलाई पनि ल्याउनुपर्छ भनेर मैले यो चाहिँ नयाँ मेरो हिसाबले हामीले धार्मिक विषय मात्रै भनिरहेछौँ, धार्मिक होइन, यो चाहिँ क्रिटिकल विषय, क्रिटिकल्ली हेर्नुपर्ने विषय पनि हो भनेर यो चाहिँ दर्शनको रूपमा अथवा महिलावादलाईमा चाहिँ यसलाई पनि ल्याउनुपर्छ भनेर मैले पूर्वीय दर्शनलाई चाहिँ ल्याउन खोजिरहेको छु। अब तपाईँले कुनमा हाल्नुहुन्छ भन्दा त्यो चाहिँ समालोचकहरूले नै गर्नुहुन्छ। म लेखक भएको कारणले गर्दा मैले कुन वादमा मतलब कसरी हाल्ने भन्दा पनि त्यो समालोचकहरूले नै गर्नुहोला। तर पूर्वीय दर्शनमा महिलाहरूलाई जसरी चित्रण गरेको छ त्यो चित्रण चाहिँ साहित्यमा ल्याउनुपर्छ, यो धर्म मात्रै होइन भन्ने चाहिँ मेरो मुख्य उद्देश्य चाहिँ त्यो छ।
त्यो चाहिँ जस्तो अहिले जति पनि अब यो हाम्रो पुरुष प्रधान अथवा पुरुषले यो डोमिनेटेड गरेको समाजमा पुरुषको भाष्य होइन, यो शक्तिसँग होइन, पावरसँग जोडिँदै गर्दाखेरि त्यो प्राय गरी त्यसको मूल चाहिँ त्यही धर्म संस्कृति नै हुन्छ होइन। जस्तो देवीको एउटा चित्रण गर्ने होइन, त्यसको जुन इमेज होइन, अब हामीले पढ्दाखेरि इसेन्सियलाइजिङ the women images होइन, अब महिलाको त्यो इमेजलाई चाहिँ इसेन्सियलाइज गरिदिने होइन, ओके यो चाहिँ के हुनुपर्छ होइन, देवी भनेको जसरी हामीले शक्तिको प्रतीकको रूपमा पूजा गरे तापनि समाजमा त्यस मतलब होइन, पूजनीय मात्रै हुनु पर्यो, त्यसको अर्को रोल हुनु हुँदैन होइन, अथवा त्यो टोकनको रूपमा ओके सजावटको रूपमा कहाँ के हुन्छ, फुलको माला लाउन चाहिँ गजब हुन्छ अथवा मन्दिरमा ठिक छ, तर समाजमा आएर त्यो बोल्ने
ऊ चाहिँ पूजनीय मात्रै हुनु पर्यो। समाजमा घरमा चाहिँ तिमी नगर।
होइन, समाजमा बोल्ने अथवा राजनीतिमा आउने होइन, अथवा कुनै प्रशासक भएर अब अरू त्यो हायरार्कीमा माथिल्लो ओहदामा बस्ने खालको जुन यो हाम्रो समाजको परम्परा देखिँदैन अथवा चलन देखिँदैन होइन, अभ्यास देखिँदैन होइन। तपाईँले यो जुन किताबमा पनि धेरै जसो चाहिँ अब यो हाम्रो स्पिरिचुअल होइन, धार्मिक पात्रहरूलाई ल्याएर त्यसलाई बोल्न लगाउनु भएको छ महिला सशक्तिकरणको बारेमा होइन, अनि त्यसको मेल चाहिँ कसरी राख्नु भएको छ त्यो चाहिँ?
त्यो यो चाहिँ कस्तो राम्रो कुरा पक्रिनु भयो कि जस्तो महिलाहरूलाई पूजनीय भनिरहँदा, उसलाई देवी बनाइरहँदा, तिमी चाहिँ आमा हौ, तिमी महान हौ भनिरहँदाखेरि उसको चाहिँ घरभित्र मात्रै हेरौँ न, हाम्रो घरभित्र मात्रै हेर्दा पनि उसले बोलेको पनि पचाउँदैन समाजले, ऊ बाहिर एक्लै निर्बाध रूपमा हिँडेको पनि पचाउँदैन समाजले होइन। अघि तपाईँले भने जस्तो अरू राजनीतिदेखि लिएर अन्य कामहरूमा चाहिँ ऊ चाहिँ संलग्न भएको पनि त्यति सहज मान्दैन समाजले। तर उसलाई के गर्यो भने त्यो थन्क्याउनको लागि तिमी महान हौ भनेर उसलाई चित्रमा मात्रै तिमी शक्तिशाली छौ, तिमी महान हौ, त्यो कारणले महानले चाहिँ के गर्ने, चुप लाएर बस्ने, क्वेसन गर्ने होइन भनेर महिलाहरूको चाहिँ बोली थुन्नको लागि पहिला त्यो कसरी गर्यो त्यो एउटा पार्ट हो। तर महिलाहरूलाई अहिले पछि चाहिँ त्यो महान हो भन्दै गर्दा उसको बोली थुनिदिएको छ। भगवान्सँग त प्रश्न गरिँदैन नि त, होइन? त्यसैले उसलाई भगवान् मानेपछि उसले कुनै पनि प्रश्न गर्दैन, भगवान्ले त कहिल्यै बोल्दैन। तर मैले चाहिँ यहाँ ठिक छ ल महिलाहरू भगवान् रहेछन्, उनीहरू शक्तिशाली रहेछन् हो भने उनीहरू बोल्छन्, बोल्नुपर्छ भनेर त्यो बोल्ने उनीहरूको आवाज चाहिँ हाल्ने कोसिस गरेकी हुँ।
जस्तो तपाईँले उसमा चाहिँ यो च्याप्टर छ के अरे अखण्ड भूमि कि समथिङ त्यस्तै छ होइन, त्यसमा चाहिँ तपाईँले यो जुन महिलाहरूको लिट्रेचर्सहरू होइन, महिलाहरूको भाष्य, महिलाहरूको जुन यो महिलाहरूको सम्बन्धित दर्शनहरू जे जे थिए त्यो दर्शनहरू चाहिँ सबै त्यो मासेर होइन, अनि पुरुषहरूले फेरि आफ्नो हिसाबले त्यो न्यारेटिभ्स बनाउँदै गर्दाखेरि होइन, तपाईँले त भनौँ न अब यो समाजै एउटा ठुलो लाइब्रेरी हो होइन, त्यो लाइब्रेरीलाई चाहिँ यसरी जलायो कि तिनीहरूले महिलाहरूको कुराहरूलाई मात्रै यसरी जलाए होइन, त्यसपछि गएर नयाँ भाष्य सँगसँगै होइन, अनि त्यो चाहिँ हामीलाई
अखण्ड भूमि महिलाहरूसँग सम्बन्धित दर्शनहरू जे जे थिए हो गरेर त्यो बाँकी रहेका
स्त्री लिपि, स्त्री सम्बत, स्त्री युग होइन, स्त्री सबै कुराहरू स्त्री स्थाना गर्नु।
होइन के अरे अनि के भन्छ अपव्याख्या होइन, अरू के के जस तपाईँले एकदम राम्रोसँग होइन, त्यो एकदम राम्रोसँग तपाईँले भन्नुभएको छ त्यो चाहिँ होइन, त्यो चाहिँ अहिले पनि निरन्तर छ होइन।
कुव्याख्या अपव्याख्या कुव्याख्या गरे।
हामीले अब एकदमै राम्रो मोडर्न एजुकेसन्स पढाइरहेछौँ, अब हाम्रो चाहिँ समाजमा त्यस्तो हुनु हुँदैन भन्ने सबै साथीहरू हामी जस्तो साथीहरू लागिरहेछौँ होइन, तर कता न कता झन् यो परिष्कृत रूपमा चाहिँ समाजमा अझै यसको विस्तार भएको जस्तो देखिन्छ होइन।
हो हो त्यो हो
अब यो चिजलाई चाहिँ तपाईँले किताबसँग कसरी जोड्नुहुन्छ?
त्यो चाहिँ कस्तो, त्यो अखण्ड भूमिमा तपाईँले कस्तो राम्रो कुरा उठाउनु भयो कि अखण्ड भूमिमा त्यहाँ चाहिँ देउती बजाइले यहाँ चाहिँ महिलाहरूले पहिला आफ्ना कृतिहरू थिए, उनीहरूको दर्शन थियो, उनीहरू एकदमै धेरै विद्वान थिए, सम्पूर्ण कुरामा उनीहरू चाहिँ सबल थिए र त्यो सबै चिजहरू चाहिँ जलाइयो। जलाइसकेपछि अलिअलि बचेखुचेको जे जति थियो दर्शन थिए, त्यसका चाहिँ पाण्डुलिपि थिए अथवा पुस्तक थिए, त्यो चाहिँ के गरे त्यो स्त्रीको नाम होइन त्यसलाई चाहिँ पुरुषीकरण गरिदिए र त्यो चाहिँ महिलाहरूले के गरे भने विगतमा केही पनि गरेको छैन, उनीहरू चाहिँ एकदम अहिले अबला छन्, कमजोर छन् भन्ने भाष्य तयार पारेको छ नि। र त्यो चाहिँ त्यो एक ढङ्गले सम्भव पनि हुन्छ जस्तो लागेको छ कि मलाई। त्यो कसरी भने त मैले चाहिँ त्यो झन्डै झन्डै मैले 500 जति केटीहरूलाई यो मुखले सोधेकी छु कि पुरुषभन्दा हामी शारीरिक रूपमा कमजोर हो कि होइन भनेर म सोध्छु कि। सोद्धाखेरि उनीहरू के भन्छन् भने हामी कमजोर छौँ भन्छन्। झन्डै झन्डै तपाईँको 25 वर्षभन्दा मुनिको उमेरको र 18 वर्षभन्दा माथिको केटीहरू जो पढिरहेका छन् उनीहरूलाई मैले चाहिँ त्यो कुनै उनीहरू कुनै प्री प्लान बनाएर होइन भेटिन्छ नि, जति त्यो पढिरहेका केटीहरू छन् उनीहरूलाई पुरुषभन्दा हामी शारीरिक रूपमा कमजोर हो कि होइन भनेर भन्यो भने केटीहरूले हो भनेर भन्छन्। के कारणले कमजोर हो भन्यो भने हामी चाहिँ हाम्रो शारीरिक बनोटको कारणले के को कारणले हामी कमजोर हो भनेर उनीहरू भन्छन्। त्यो कसरी त्यो चाहिँ त्यो मानसिकता तयार भयो? म होइन भन्नेमा छु है, होइन कि, किनभने कोही पनि न कमजोर हो न बलियो। यो पृथ्वीमा हामी त सदियौँ लाखौँ वर्षदेखि चाहिँ आएको छ नि त। यहाँ त जो मान्छे सर्भाइभ हुनसक्छ, जो यो यहाँको हावापानीसँग फिटेस्ट हुनसक्छ, त्यो मान्छे बाँच्ने हो। त्यसैले यो हात्ती भनेर मान्छे को बलियो अथवा लोग्ने मान्छे र महिला को बलियो भन्ने यो कुनै प्रश्नै होइन नि त खासमा। तर हामीलाई यस्तो गर्यो कि हामी कमजोर हौँ भनेपछि मानसिक रूपमा पनि हामी कमजोर हौँ। अधिकांश केटीहरू सानोभन्दा सानो कुरादेखि डराउँछन्, किनभने उनीहरूलाई बच्चादेखि आत्मबल छिनिदिन्छ। त्यो काम चाहिँ कसले गर्छ भने त्यो चाहिँ भाषाले, त्यो लिट्रेचरले, त्यो दर्शनले त्यस्तो निर्माण गर्छ कि हाम्रो मनोविज्ञान जानी नजानिकन। घरमै पनि त्यो केटा, किनभने त्यो केटा भएकोले ऊ तर्सियो भने केटा भएर पनि तर्सिन्छस् भन्छ नि त होइन। तर केटी चाहिँ अलि नडर भने कस्तो केटा जस्तो केटी छ भनेर भन्छ।
त्यो चाहिँ लिटरेचर यसरी तयार पारिएको हुन्छ। एकदमै ससाना कुराहरू चाहिँ समाजमा घरभित्र पनि हाम्रो बोलीमा पनि ती कुराहरूको प्रभाव हुन्छ। त्यो कारणले मैले त्यो कसरी यहाँसम्म आयो भनेदेखि त्यही कुनै न कुनै समयमा त यो मान्छे त तपाईँ हामी अहिले तत्काल हामीले विकास गरेको होइन क्या, हाम्रो सदियौँदेखि अगाडिदेखिको पुर्खाहरूले दर्शन तयार गरेका थिए, अलग खालका लाइब्रेरीहरू थिए होलान् होइन। पूर्वीय दर्शन हाम्रो महाभारतलाई नै हेर्ने हो भने पनि एक रातमा चाहिँ खाण्डप्रस्थलाई चाहिँ इन्द्रप्रस्थ बनाएको कृष्णले भन्छन्, त्यो त टेक्नोलोजी थियो होला नि त। जो कोरोनाको समयमा तपाईँको चिनमा चाहिँ 10 दिनमा कति झन्डै 10,000 कोठाहरू चाहिँ तयार पारेको भनिन्छ। टेक्नोलोजी त्यस्तै खाले एकदमै सशक्त टेक्नोलोजी थियो होला। र त्यो दर्शन चाहिँ त्यो दर्शन निर्माणकर्ता काहीँ न काहीँ स्त्रीहरू थिए जस्तो लाग्छ कि मलाई। र त्यो स्त्रीहरूको नाम छैन, ऋषिहरूको चाहिँ नाम छ, ऋषिकाको नाम छैन होइन। ऋषिकाहरू पनि थिए नि त नि, थिए भनेर ऋषिका थिए चाहिँ भनिन्छ, तर तिनीहरूले के एउटा दारी भएको ऋषिको बनाइन्छ, काहीँ ऋषिकाको आजसम्म हामीले तस्बिर देखेको छौँ छैनौँ नि। त्यसरी चाहिँ त्यो तस्बिरले पनि थुप्रै कुरा बोल्छ। यसो गरेर सबै कुराबाट अहिले पछिल्लो समय चाहिँ स्त्रीहरूलाई विमुख गराइयो र मैले त्यो कुरा काहीँ न काहीँ छ होला भनेर मैले त्यो अखण्ड भूमिमा त्यो कुरा उठाएकी हुँ।
त्यही
सञ्जय सरले चाहिँ एउटा क्वेसन लास्टमा के गर्नुभएको थियो भने त्यो ट्रेन्ड अहिले पनि छ, प्याटर्न मात्रै अलग होला होइन, स्टिल अहिलेको समाजमा पनि अहिलेको राजनीति, समाज, प्रशासन हरेक एङ्गलमा त्यो खालको डोमिनेसन स्टिल छ।
परिष्कृत फर्ममा अझ आइरहेछ।
यसलाई चाहिँ कसरी जोड्ने भन्ने?
त्यो त्यसमा म जस्तो अहिले कस्तो आइदियो अहिले पछिल्लो समयमा भने म एउटा सानो उदाहरण दिन्छु। काठमाडौँको बसहरूमा चाहिँ त्यहाँको त्यो माइक्रो बसहरू हुन्छ नि, त्यहाँ के
बसहरूमा भन्नुहोस् न, बसहरूमा
बसमा चाहिँ के गर्छ भने अशक्त महिला अनि ज्येष्ठ नागरिक हो यस्तो भनेर राखिदिएको हुन्छ।
महिला नागरिक
अनि त्यहाँ सँगै एउटा केटा र एउटा केटी साथी गयो भने त्यहाँ चाहिँ अलिक बुढो मान्छे केटा मान्छे अथवा अलि अशक्त केटा मान्छे अथवा अरू बसिरहेको केटा मान्छे छ भने पनि त्यो सक्त शारीरिक रूपमा चाहिँ सक्ने महिलालाई पनि उसले ठाउँ छोड्नुपर्छ। त्यसले के हुन्छ भने महिलालाई हामीले सरसर्ती हेर्दाखेरि बाहिरबाट हेर्दा त महिलाले ठाउँ पायो भन्ने हो, तर त्यो होइन।
प्रायः
महिलालाई चाहिँ के हुन्छ भने ऊ मानसिक रूपमा म चाहिँ बस्नुपर्छ भनेपछि त ऊ त पराधीन भयो नि त, आफूलाई कमजोर हुँ भनेर साबित गराउनको लागि चाहिँ ऊ तयार भयो होइन। पहिला पहिला तपाईँ हाम्रो आमा हजुरआमाहरूले कति धेरै काम गर्नुहुन्थ्यो होइन। अहिले एउटा सानो ग्यास चाहिँ ओहोरतिरबाट एउटा सामान्य अवस्थाको स्वस्थ महिला छ भने ओहोरतिरबाट परतिर ग्यास सार्नु पऱ्यो अथवा तपाईँको स्कुटर निकाल्नु पऱ्यो भने पनि कोही पुरुष छ भने नचिनेको मान्छेलाई पनि हराइरहेको छ।
पऱ्यो,
मलाई कस्तो लाग्छ भने त्यो काम गर्न सक्छन् कि केटीहरू सक्छन्।
एकदम सक्छ।
हामीलाई चाहिँ अहिले त्यो त्यसरी झन् ठुलो पराधीन, घरभित्रै पनि पराधीन बनाइरहेको छ। र त्यसको अर्को पनि के छ भने अहिले हामीलाई राम्रै हुनुपर्ने बाध्यता छ नि त। त्यो हुनको लागि हामीले हाम्रो फिगर मेन्टेन गर्नको लागि किशोरावस्थादेखि नै केटीहरूले चाहिँ आफ्नो फिगर मेन्टेन गर्न खानालाई कम्ती खाइरहेको हुन्छ। सँगै भोजमा गयो भने केटाहरूले ड्याम कि ड्याम खान्छ र मस्त खान्छ, केटीहरू कुचु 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 गरेर खान्छ। त्यसले पनि उसलाई कमजोर बनाइराखेको छ। किन बनायो भने ऊ चाहिँ उसको फिगर मेन्टेन गर्नु पऱ्यो, ऊ राम्री हुनु पऱ्यो होइन।
समाजको एउटा फ्रेम छ, एउटा फ्रेम कस्तो हुनुपर्छ भने
फ्रेम छ, त्यो फ्रेमभित्र अहिले हो कस्तो हुनुपर्छ भनेर केटाले त्यो मतलब राख्दैन। हाम्रै चाहिँ कपडादेखि लिएर यहीँ हातको नङकै कुरा गरौँ न, केटाहरूले चाहिँ मजाले हात चलाएर खान्छ, हाम्रो नङ पाल्नु पऱ्यो, नेल पोलिस लाउनु पऱ्यो होइन, लिपस्टिक लाउनु पऱ्यो। तपाईँहरू सहज ढङ्गले जति बोल्न सक्नुहुन्छ, लिपस्टिक लगाइसकेपछि त्यो सहजता छैन, आँखा बिग्रेला भनेर गाजल मिलाउनु पऱ्यो। त्यसरी पनि हामी राम्रो हुनको लागि र हाम्रो सशक्तिकरण भनेर एकातिर भनिरहँदाखेरि हामी त्यसरी पनि पुनः हामीलाई पराधीन गराइराखेको छ। र यो चाहिँ एउटा होइन, हाम्रो आमा हजुरआमाहरूले नै पनि लिपस्टिक गाजलहरू लगाउनुहुन्न थियो होइन। अहिले त हामी सबैले त्यो लाउनु पर्यो। कति ठुलो समय त्यसमा खर्च भइरहेछ, कति ठुलो शक्ति त्यसमा खर्च भइरहेछ। आफूलाई बनाउन हामीले त्यो प्रयोग गरिरहेका छैनौँ। त्यसैले अहिले नयाँ ढङ्गको पुनः चाहिँ त्यो महिलामाथि कस्तो भयो भनेदेखि त्यो शासन भइरहेको छ। र त्यो शासन भइरहेछ भनेर मैले यसरी भन्दा नलाउनु नि त भनेर जवाफ आउँछ। तर त्यो कस्तो छ भने ऊ त्यो लाएन भनेदेखि त्यो सामूहिक ऊ लाउनै पर्ने मानसिकतामा तयार भइरहेको छ क्या।
समाजको यस्तो फ्रेम आइसक्यो कि होइन, त्यो
फ्रेम बनाए समाजले त त्यो निर्माण गरिदिने हो नि त, फ्रेम बस्न चाहँदैन।
कोही अड भएर बस्न चाहँदैन।
अनि ऊ चाहिँ कसैले चाहिँ मलाई हेरोस् अथवा ऊ त केन्द्र बन्न चाहन्छ नि त प्रत्येक व्यक्ति। त्यसरी पनि पुनः हामी चाहिँ त्यो पराधीन भइरहेका छौँ जस्तो लाग्छ कि मलाई।
तपाईँले अघि जुन त्यो माइन्डसेटको कुरा गर्नुभयो अथवा सोचको, अथवा तपाईँले कस्तो सोचको निर्माणमा हामी गइरहेछौँ भने त्यो एउटा एक किसिमको त्यो सोच समाजकै सोचले यसरी अभ्यस्त हुँदो रहेछ कि मान्छेहरू म भनौँ न अब बाहिर पढ्न जाँदाखेरि अब यहाँ खासै त्यस्तो देखिएको थिएन होइन। फर्स्ट दिन, कलेजको फर्स्ट दिनमा त्यसपछि गएर त्यो अब 2 घन्टाको क्लास अनि बिचमा ब्रेक हुन्थ्यो होइन, 15 मिनट जति।
अँ
15 मिनटमा जति त्यसपछि गएर ब्रेक भएपछि सारा त्यो भनौँ न मेरो केटी साथीहरू चाहिँ त्यसपछि गएर त्यो लबीमा गएर अनि चुरोट खान थाल्यो।
अँ
म त एकछिन यस्तो सरप्राइज होइन, किनभने त्यो माइन्डसेटमा थिएन नि त, महिलाले चुरोट खान्छ र होइन, एकदम सरप्राइज होइन।
अँ अँ अँ
त्यसपछि गएर अनि त्यो त खराब रहेछ क्या हो भन्ने फिलिङ भयो हेर्नुहोस् है, त्यो मेरो माइन्डसेट होइन।
अँ अँ
मेरो नेपाली माइन्डसेट त हो, महिलाले कहाँ चुरोट खाने, रक्सी खाँदैनन् होइन, अब राम्रोसँग बोल्नुपर्छ, डिस्को क्लबहरू जान हुँदैन भन्ने त्यो टाइपको दिमाग माइन्डसेट थियो होइन।
हो हो
अनि त्यहाँ 2-3 महिनापछि त्यहाँको संस्कार संस्कृति पनि अलिअलि अभ्यस्त भयो होइन। अनि तपाईँले भने जस्तै अब के साँच्चीकै महिलाहरू पुरुषभन्दा कमजोर हुन्छन् भन्ने जुन यो भाष्य छ, यो वास्तवमा फिजिकल्ली भन्दा पनि यो मेन्टल कुरा जस्तो लाग्छ मलाई होइन।
अँ मेन्टल कुरा हो।
यो मानसिकता कसरी निर्माण भएको छ भन्ने जस्तो लाग्छ। यो अलिकति म इक्जाम्पल यसमा जोडिहालेँ, यो किताबसँगै जोडेँ।
अँ अँ
त्यहाँ 2019मा त्यहाँ मेरो डेनमार्क युनिभर्सिटीको चाहिँ स्टुडेन्ट आएको थियो यहाँ फिल्ड वर्कको लागि 15 दिनको लागि। अनि त्यहाँ नजिकै चाहिँ सौरामा त्यो लायन्स डेन भन्ने क्लब छ क्या डिस्को, त्यहाँ जाने भनेको समाजमा बिग्रिएको केटाहरू मात्रै जाने भन्ने मान्छेको सोचाइ छ होइन।
अँ अँ
अब कसलाई बिग्रिएको कसलाई नबिग्रिएको भन्ने हाम्रो जुन एउटा फ्रेम छ होइन, क्लब जाने चाहिँ बिग्रिएको होइन, बिग्रेको होइन।
अँ बिग्रियो। कपाल पाल्ने केटा बिग्रियो,
त्यसपछि अथवा त्यो सानो कपाल काटेको केटी चाहिँ ओ यो त्यसपछि
केटी चाहिँ कपाल काट्ने
कपाल काट्ने केटी बिग्रेको।
केटी बिग्रेको होइन, त्यो जुन त्यो फ्रेम छ।
केटी बिग्रियो।
त्यसपछि गएर त्यहाँ के भन्यो भने त्यो होटेलवाला सञ्जय भाइ त्यहाँ नपठाउनु, त्यहाँ सब त्यो खतम केटाहरू आउँछ नि, त्यो सब ट्यापे स्यापे मुन्द्रे सुन्द्रे आउँछ भन्ने भयो क्या।
अँ
मैले भने दाइ मेरो दुईजनाले गएर सब ठिक पारिदिन्छ नि यिनीहरूले भने क्या, यो दुइटा केटी गएर त्यो सब केटालाई ठिक पार्छ हेर्नुहोस् है भनेको। किन त्यो क्लब कल्चर यसको हो नि, उसको हो र।
अँ
हेर्नुहोस् त्यहाँभित्र चाहिँ तपाईँको त्यो माइन्डसेट हेर्नुहोस्, समाजको संरचना कसरी हुन्छ भन्दो रहेछ, बन्ने रहेछ भन्ने मैले त्यो देखेँ।
अँ
म भित्र गएँ नहिँदा, किनभने अब त्यहाँ भइसक्यो के सिक्युरिटीको समस्या भयो भने त मलाई समस्या हुन्छ भनेर म भित्रबाट यताबाट साउले भनेर माथि गएँ।
अँ
म माथिबाट हेरिरहेको छु होइन, त्यो दुइटा केटी पसेको छ क्लबमा, त्यो जति पनि त्यो यहाँ अब चितवनका सारा लफडा खराब केटा भन्ने भने सबलाई तल आइदियो हेर्नुहोस् त्यो दुईजना।
अँ
त्यो यदि अनुशासित भयो त्यो क्लबभित्र
हो
अरे वाह,
भनेपछि त यो त होइन होइन। अनि त्यस्तै पोहोर म पेरिस गएको थिएँ, मेरो एउटा साथी हुनुहुन्छ फिक्सन राइटरै हो उहाँ। अनि उहाँ हामी यसरी बसेका छौँ, उहाँको गर्लफ्रेन्ड चाहिँ त्यसपछि गएर अनि उसले तिर्न खोज्यो कि त्यो उसले बोयफ्रेन्डले चाहिँ म तिरिहाल्छु नि, त्यो बिल किन तैँले तिर्छ, मसँग पैसा छैन।
अँ
हेर्नुहोस् है उसको माइन्ड चाहिँ, मैले उसलाई बोलाएको म तिर्छु नि भन्छ क्या उसले, हेर्नुहोस् है।
मान्छे
अनि अब यो सोच हेर्नुहोस् है, अब यो भनेको त सबै समाज निर्माण गर्ने सोचहरू हो है।
हो। हामीलाई चाहिँ त्यो कमजोर हुँदाखेरि चाहिँ त्यो हामी एटेन्सन त्यसरी खोजिरहेका छौँ। म हिजो गाडीमा आउँदाखेरि चाहिँ त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ यो प्रसङ्ग आउँदाखेरि यो किताबसँग पनि जोडिने विषय छ। तिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड थिए, त्यो केटा केटी यताको थियो, तिनीहरू टाढा, किनभने समाजबाट त लुक्नु पऱ्यो नि त। अनि साँझमा तिनीहरू आएपछि त्यो गाडीमा चाहिँ भिड भयो क्या, लोकल गाडी थियो। भिड भइसकेपछि केटीले तुरुन्तै फोन गरेर एकदमै त्यो के भन्छ एकदम प्याउलो आवाजमा चाहिँ मलाई एकदम सफोकेसन भयो भनेर भन्दै थियो। अनि केटो कुइँ गएर फेरि बाइक लिएर आएर अगाडि बस्यो। त्यो केटाले पनि कुनै सफोकेसन, त्यो मान्छेको भिड थियो र भयो। खासमा मलाई म हो थिएँ भने त त्यो केटाले मलाई सफोकेसन भयो भनेर केटीलाई त भन्दैन, गर्लफ्रेन्डलाई त उसले सुनाउँदैन। ऊ चाहिँ के हो भने बाइक लिएर फेरि सुइँ घुमेर आयो, अनि बाइक गाडीको पछि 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 आएर अनि गाडी रोकेको ठाउँमा अनि के भयो कसो भने अनि केटी चाहिँ एकदम प्याउलिएर भन्दै थियो क्या। अनि मलाई लागेको त्यो चाहिँ किन प्याउलिरहने होइन, डेटिङ गयो आयो, अब बाँकी त उसले भिड्ने हो नि त भन्ने मलाई लाग्यो क्या। त्यो उसले भिड्नको लागि त्यहाँ भिड भयो, त्यो सफोकेसन भयो भन्नको लागि केटालाई बोलाइरहनु पर्ने होइन, म भएदेखि भनिदिन्थेँ होला जस्तो लाग्यो क्या। त्यसैले केटीहरूलाई यसमा पनि हामीले चाहिँ ट्रेन गराउनु पर्ने रहेछ। अहिले ऊ त्यति कुरामा पनि उसको सहारा खोज्छ भने भोलि बिहे गरेपछि छोराछोरी भएपछि त त्यसले त कति पेल्छ पेल्छ के, त्यसले उक्सिनै दिँदैन। अहिले त केटीले अन्दाजै गर्न सक्दैन होइन। जस्तो उसको अनुमति बेगर ऊ कहीँ हिँड्न नसक्ने हुन्छ भोलि, उसको अनुमति बेगर केही गर्न नसक्ने हुन्छ, उसको आफ्नो व्यक्तिगत जीवन केही पनि बाँकी रहँदैन कि। अनि मलाई चाहिँ यो केटीहरूलाई चाहिँ यो कुरा पनि सिकाउनु पर्ने रहेछ भनेर हिजो आउँदै गर्दा मलाई त्यो लागिरहेको थियो क्या। त्यसैले हाम्रो त्यो चाहिँ घरदेखि नै त्यो खाले अथवा विद्यालयदेखि नै त्यो खालको चाहिँ संस्कार चाहिँ हाम्रो समाजमा, यद्यपि त्यो केटीहरूमा अझ बढी त्यो चाहिँ बढिरहेको रहेछ जस्तो मलाई लागेको थियो। र मैले त्यही कारणले गर्दा यहाँको जो पात्रहरू छन् नि सबै पात्रहरू शक्तिशाली बनाएको छु नि त।
अर्को चाहिँ हजुर तपाईँको मलाई एउटा इन्ट्रेस्टिङ र एकदमै राम्रो लागेको यो किताबमा चाहिँ तपाईँले जुन त्यो भ्रूणको इम्पावरमेन्ट गरिरहनु, भ्रूणदेखि नै बच्चाको इम्पावरमेन्टको कुरा गर्नुभएको छ नि, it डजन्ट नेसेसरली मिन कि छोरा होस् छोरी होस् छैन होइन।
हो हो,
भ्रूणमा त त्यति बेला अब अहिले चाहिँ झन् परिष्कृत रूपमा अब भ्रूणको आइडेन्टिफाई गर्ने होइन, अब यो झन् अब परिष्कृत रूपको विभेद भन्छु क्या म चाहिँ होइन, यो टेक्नोलोजीले ल्याएको चाहिँ होइन।
गर्न थाल्यो। हो,
तपाईँ जुन त्यो भ्रूणको इम्पावरमेन्टको जुन कुरा गरिरहनु भएको छ होइन, अब त्यो चिजलाई जसरी तपाईँले यो एउटा मान्छे होइन, तपाईँले मान्छेको पोर्ट्रे गरेर भ्रूण अब होइन छोरा पनि हुनसक्छ छोरी पनि हुनसक्छ, तर अब जुन खालको अहिले हाम्रो समाजमा यो जुन तपाईँले भ्रूणको इम्पावरमेन्ट गरिराख्दाखेरि, तर भ्रूणको इम्पावरमेन्ट त अब हस्पिटलले गर्ने भयो, अल्ट्रासाउन्डले गर्ने भयो होइन।
त्यो छोरी पनि हुनसक्छ। हो।
अब छोरी छ भने आइडेन्टिफाई भयो भने त्यही अनुसारको अब त्यो आमालाई केयर नगर्ने होइन, त्यो चिज झन् धेरै पढे लेखेको पनि देखिरहेको छु क्या।
अझ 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 त्योभन्दा खतरनाक कुरा त के छ भनेदेखि अहिले जो हामी चाहिँ महिलावादिनीहरू पनि भन्छौँ र त्यो मलाई पनि सामाजिक सञ्जालमा पनि लेखिराखेको देख्छु, भेटेको बेला नि भनिराखेको देख्छु कि अहिले हामीले छोरीको पक्ष लिन्छौँ भन्दै गर्दा पढालेखा बाबुआमाले के गर्यो भने, ए मलाई त पहिलो बच्चा मेरो त छोरा होइन छोरी नै होस् भन्ने चाहन्छु भन्छ क्या एउटा।
त्यो चाहिँ
त्यो पनि विभेद हो नि त नि, त्यो पनि विभेद हो नि त। अनि त्यसपछि अर्को के भन्छ भने छोरी भएको बाबुआमा चाहिँ एकदमै घर उज्यालो हुन्छ, छोरी भएको बाबुआमाले माया बढी पाउँछ भनेर त्यो छोरीहरूको चाहिँ अनावश्यक खालको चाहिँ उनीहरूको त्यो ग्लोरिफाई गरिराखेको देखिन्छ। त्यो पनि अहिले विभेदको अर्को परिष्कृत रूप हो कि जुन हामी यो परिष्कृत रूप हो भनेर क्रिटिकल्ली हेरेर यसको एनालाइसिस गरिसकेका छैनौँ। खासमा त्यो पनि अर्को परिष्कृत रूप हो। अब अनि अर्को एक खाले बाबुआमा चाहिँ जो बाहिर मलाई छोरै अनिवार्य चाहिन्छ भन्दैन, तर उसलाई छोरै चाहिन्छ भने उसले के गर्यो, भ्रूणको चाहिँ लिङ्ग परीक्षण गरायो। र तपाईँको हामीसँग त अहिले लिङ्ग परीक्षण गराएर कति बच्चाहरूको चाहिँ गर्भमै बच्चाहरूको चाहिँ भ्रूण हत्या गरिन्छ भनेर कुनै डाटा छैन। अस्पतालले के गर्दो रहेछ भने मैले किताबै लेख्ने क्रममा मैले अस्पताल अस्पतालमा खोजी गरेकी थिएँ क्या, अनौपचारिक रूपमा, किनभने औपचारिक रूपमा उहाँहरूले त्यो दिनुहुन्न। त्यहाँ चाहिँ जस्तो मानिलिउँ एउटा अहिले त कहाँ चोक चोकमा 5,000 तिरेपछि तपाईँको लिङ्ग परीक्षण गर्न पाइन्छ, 25,000 तिरेपछि भ्रूण फाल्न पाइन्छ। अनि उनीहरूले लिङ्ग परीक्षण गर्ने, लिङ्ग परीक्षण गरिसकेपछि हस्पिटलमा जो जान्छ त्यो हस्पिटलमा उनीहरूको इन्ट्री पनि हुँदैन, त्यो बापतको बिल पनि तिरिँदैन, के उपचार गरेको भन्ने पनि हुँदैन। तर त्यो एउटा निश्चित छोटो समयभित्रमा त्यो बच्चा सबै फालिवरी नै घर पठाउँछ होइन। विराटनगरमै एउटा कस्तो केस भयो भने त्यसै गरी बच्चालाई यिनीहरूले झन्डै झन्डै 7 महिना हुन आँटेको बच्चा त जिउँदो बच्चा हो नि त, ठुलो बच्चा हो नि त।
त्यो त 7 महिना त बच्चै भयो अब।
अनि यिनीहरूले के गर्यो भने छोरी छ भनेर बच्चा मार्यो, मैले बच्चा मार्यो नै भने बच्चा मार्यो, मारिसकेपछि थाहा भयो बच्चा छोरा रहेछ, उनीहरूलाई चाहिएको थियो छोरा। अनि अस्पताललाई यिनीहरू उजुरी गर्न भनेर गयो, अस्पताललाई उजुरी गर्दा त उनीहरूले बच्चा मारेको छ नि त, जो बाबुआमा छ छोरी छ भनेर बच्चा मारेको थियो, यिनीहरूले अस्पताललाई उजुरी गर्न पनि सकेन होइन। अनि उनीहरूको बच्चा पनि छोरो छ, छोरी भएको भए उनीहरूलाई ठिकै हुन्थ्यो, लफडा थिएन जान्थ्यो, छोरा छ भनेर उजुरी गर्नुभयो। अनि अस्पतालले तिमीहरूले पनि यो हत्या गरेको भनेर तिमीहरूलाई पनि लाउँछु भनिसकेपछि तैँ चुप मै चुप भएको घटना छ कि। त्यसैले पढालेखा बाबुआमाले पनि त्यसरी चाहिँ हत्या गरिराखेको छन्। र ती भ्रूणहरू कहाँ जान्छन् त भन्ने एउटा प्रश्न हो नि त नि। त्यो 6-7 महिनाको मान्छे त त्यो त जिउँदो होइन, र त्यहाँ जिउँदा बच्चाहरू पनि बेचेको, विराटनगरमा त डक्टरै पक्राउ खाएर अहिले पनि जेलमै हुनुहुन्छ होइन। त्यो खाले कामहरू चाहिँ सबै सहरहरूमा गर्छन् जो पहुँचवाला छन्। अब पहुँच नहुने एकजना त्यहाँ चटपटे व्यापारी हुनुहुन्छ क्या, उहाँका 8वटी छोरी छन्। अनि अहिले पछि अन्तिममा अहिले छोरा जन्मेको छ क्या 8वटी छोरीपछि। अनि मैले भने तपाईँले किन यत्रो धेरै 8वटी छोरी पाउनुभयो, छोरै खोज्नुभएको रहेछ, तपाईँले कतै चेक गरेर यो भ्रूण हत्या गर्ने कोसिस गर्नु भएन भनेको, गरेको थिएँ कि 25,000 माग्यो, मसँग त्यत्रो पैसै थिएन, त्यही भएर बरु पाउँछु नै भनेर पाएको भनेर भन्नुहुन्थ्यो क्या उहाँले।
त्यही त यो चाहिँ तपाईँको यो
त्यसैले पढालेखाको पहुँचमा भयो मारिराखेको छ, पढालेखा नभएको त्यो चटपटे व्यापारी जस्तो मान्छे छ उसले
अथवा त्यो मधेसको मुसहरहरू अथवा निम्न वर्गको मान्छेहरू तिनीहरूलाई त
त्यो नसक्ने मान्छेहरू छ, उनीहरूले बच्चा पाइराखेको छ। त्यसैले पढालेखाबाट चाहिँ विभेद परिष्कृत खालको
झन् परिष्कृत रूपमा
विभेद भइरहेछ।
विभेद चाहिँ पोलिसिङ गरिएको विभेद चाहिँ समाजमा विद्यमान छ। र मैले त्यही कारणले त्यो भ्रूणहरूलाई चाहिँ त्यो कहाँ छन् त तिनीहरू भनेर त्यो एउटा अलग ढङ्गले त्यो सोचेर चाहिँ मैले खोजेको हो कि।
त्यही त, त्यो यो जुन चाहिँ तपाईँले लेख्नुभयो, अब झन् यो परिष्कृत फर्म कतिसम्म आयो भने अब हस्पिटलमा चाहिँ त्यो एनोमोली टेस्ट के, जस्तो हाम्रो स्टेटिस्टिक्समा एनोमोली भनेको त्यो कोहीसँग नमिल्ने होइन, एनोमोली टेस्ट भने कोहीसँग नमिल्ने भनेपछि त्यो अब त्यो ड्यामेज पिस भयो क्या होइन, भनेपछि छोरी भएपछि त ड्यामेज पिस भयो हेर्नुहोस् होइन।
हो, ड्यामेज पिस भयो,
अब यो त यो कमोडिफिकेसन्सको पनि होइन, अब यो क्यापिटलिजमको त हाई फर्ममा गयौँ हामी, अब कुन चाहिँ पिस चाहिँ राम्रो छ होइन, भ्रूणलाई देखि नै अब कुन पिस राम्रो छ भन्ने गयो त्यो त वस्तु भयो होइन।
हो हो, वस्तु भयो,
अब त्यसको वस्तुको पनि अर्को फर्म आइभिएफ आयो होइन, छोरा गर्ने कि छोरी गर्ने त्यो बिउ नै ट्याक्कै मिलाइदिन्छ, मिलाइदिने भयो होइन, होइन दुईवटा मिलाउने कि एउटा मिलाउने तिनवटा मिलाउने सबै उसको हातमा भयो होइन।
हो, मिलाइदिनु भयो। अनि एउटा दुईवटा कतिवटा मिलाउने, हो
अब जुन यो टेक्नोलोजीले अझै तपाईँको भनौँ न, हामीले चाहिँ यो समाजको एकदम राम्रो कुरा भनिरहेछौँ होइन, तर सँगसँगै यो समाजले पहिला भनौँ न अब इतिहासले निर्माण गरेको एउटा एक खालको महिलाहरूलाई दबाउने सामाजिक संस्कार भन्दा अझै यो टेक्नोलोजीको संस्कार चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
हो। त्यो चाहिँ महिलाहरूमा चाहिँ अहिले हामीले भने त अधिकारको कुरा गर्दै गर्दा एक खाले महिलाहरू काम गर्ने भएर डबल बर्डन छ कामको, होइन। एक खाले महिलाहरू जो अहिले सहरको महिलाहरू, यसको तथ्याङ्क छैन, तर जागिर खाएको पनि पढेको पनि जो घरमै बस्ने छन् त्यो पढालेखा महिलाहरूमा चाहिँ अहिले पछिल्लो समय यसको तथ्याङ्क ठ्याक्कै छैन, तर म चिने जानेको मान्छेहरूलाई यसो हेर्छु। हाम्रो चाहिँ जस्तो शारीरिक बिरामीको उपचार गर्न सामान्य मानिन्छ, मेरो चाहिँ हड्डी खियो, म बिरामी भएँ, यो जिउ दुखो के दुखो, सुगर प्रेसर भन्छ। मानसिक रूपमा यो दबावको कारणले गर्दा कति महिलाहरू चाहिँ बिरामी छन् भन्ने विषयमा हामीले हेरिँदैन। र जति महिलाहरू चाहिँ जस्तो डिप्रेसनको शिकार भइरहेका छन् होइन, त्यस्तो महिलाहरूलाई अहिले पनि समाजले चाहिँ माइतमा फिर्ता गरिदिरहेको छ कि पढालेखा श्रीमानहरूले पनि।
हो हो
मानसिक बिरामी जो महिलाहरू छन् कि डिभोर्समा गयो, उनीहरू डिभोर्समा जान्छ कि माइतीलाई फिर्ता गरिदिन्छ कि। त्यसैले त्यो चाहिँ किन त्यो डिप्रेसनसम्म अहिले महिलाहरूको सङ्ख्या बढी छ भनिन्छ कि, किन त्यहाँसम्म गयो भनेदेखि उसमा विभिन्न यो बच्चा पाउनेदेखि लिएर बच्चा फाल्नेदेखि लिएर काम गर्नेदेखि लिएर उसमा अलिअलि चेतना आएर त्यो पुरानो जुन संस्कार संस्कृति रीतिरिवाज छ त्यसले पनि थिच्ने, ऊ बाहिरको कुरा पनि सिकेको छ, कहीँ जान सक्ने कहीँ जान नसक्ने, गए पनि असुरक्षित महसुस गर्ने, यो खालका चाहिँ समस्याहरूको झन् ठुलो जाल झेलमा। अनि अघि मैले भनिहालेँ त्यो एक खाले एउटा चरणमा प्याउलिने, पछि उसले एकदमै त्यो बापतको चाहिँ धेरै ठुलो मूल्य चुकाउनुपर्छ क्या होइन। त्यसैले यो खाले समस्याहरूबाट चाहिँ महिलाहरू गुज्रिरहेका छन् जस्तो लाग्छ।
यस
त्यसैले मैले चाहिँ यसमा यो पात्र नि, त्यसैले हामीले बच्चैदेखि छोरीहरूलाई हुर्काउँदा पनि साहसले बाँच्न सक्ने बनाउनु पर्यो। र पछि पनि महिलाहरू म चाहिँ कसैको निश्चित विषयको लागि म साथ पाउँछु, बाँकी त प्रत्येक व्यक्ति एक्लै हो कि, कोही पनि व्यक्तिको लागि कोही पनि बाँकी रहँदैन कि, एकदमै अप्ठ्यारो अवस्थामा कसैको लागि कोही रहँदैन क्या, एक्लै हो। तर
सञ्जय सर, उसो भए हामीले जुन यो महायुग पढ्दै गर्दा तपाईँ म पाठकको नाताले पाएको कुरा चाहिँ निलञ्जनाले जुन यो ट्रान्जिसनमा आइन् नि, तपाईँले म्याडमले उठाएका कुराहरूबाट जुन सोसियो कल्चरल ट्रान्सफर्मेसनको ट्रान्जिसनमा पुरानोबाट वाक्क दिक्क भएर अगाडि बढ्नुपर्ने, अगाडिको यात्रा पनि कठिन भएको, सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक, आध्यात्मिक, वैज्ञानिक सबै ट्रान्जिसनहरूले जब सिफ्ट हुनुपर्ने बाध्यता आयो, एउटा गर्भिणी होइन, एउटा गर्भिणी महिला पनि self healing, self treatment, self care गर्दै सेल्फ जर्नीमा लागेको हो। सञ्जय सर, कस्तो हो? हामीले पाठकीय रूपमा चाहिँ के भन्ने? तपाईँको र मेरो चाहिँ अभिमत के हुन्छ?
त्यही भएर मैले त्यो भ्रूणको कुरा निकालेको चाहिँ त्यही भएर हो।
हजुर,
किनभने अब हामीले यदि महिलाहरू मात्रै नभनौँ, फेरि यो भाषा पनि फेरि त्यस्तै होइन, अब यो भ्रूण भनेको अब त्यसको कुनै जेन्डर छुटेको छैन होइन।
कोही पात्र, महिला पुरुष अरू पात्र।
त्यसले गर्दाखेरि हामीले सबै त्यो समाजलाई ट्रिटमेन्ट गर्ने बेलामै एउटा होल रूपमा हामीले ट्रिट गर्न थाल्यो भने अथवा त्यसलाई त्यही हिसाबले व्यवहार गर्न थाल्यो भने, त्यही अनुसार सिकाउन थाल्यौँ भने केही न केही जुन अहिले देखिएको समस्याहरूको केही न केही अलिकति पार लाग्छ कि जस्तो लाग्छ होइन। तर सँगसँगै हामीसँग यति धेरै अब त्यो जालहरू आइसक्यो कि होइन, अब भनौँ न अब मार्केट फोर्सेसहरू यति भित्री आइसक्यो कि त्यो मार्केट फोर्सेसलाई कसरी चिर्ने भन्ने कुरा होइन। अब तपाईँले एकदमै उन्मुक्तिको कुरा गर्नुभएको छ होइन। अब त्यो के भन्छ अरे यो मार्क्सले गरेको जस्तै युटोपियाको होइन, त्यो युटोपियन कन्सेप्टमा इन्ड गर्नुभएको छ तपाईँले होइन, त्यो यसलाई चाहिँ।
युटोपियन वर्ल्डको हो,
अब तर कहीँ न कहीँ रूपमा अब यो चिजहरूलाई चाहिँ हामीले व्यवहारिक बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Exactly.
व्यवहारिक इन अ सेन्स कस्तो भने अब म अहिले अलिकति एजुकेसनतिर लागेको छु होइन। एजुकेसन्समा कस्तो जस्तो अब तपाईँको यो हाम्रो यो 2 वर्ष अगाडि त्यो नोबल प्राइज पाउनु पनि क्लाउडिया गोल्डिन भन्नेले होइन, उहाँले चाहिँ 1960sमा युरोप अमेरिकातिर चाहिँ त्यो कन्ट्रासेप्टिभ पिल्सले गर्दाखेरि महिलाहरू कसरी उच्च शिक्षामा पहुँच राखे र त्यो उच्च शिक्षा पहुँच राख्दै गर्दाखेरि होइन, त्यो कन्ट्रासेप्टिभ पिल्स भनेको त्यो बच्चा धेरै नहुने र त्यसपछि अथवा भयो भने उसले आफ्नो कन्ट्रोल गर्न सक्ने, त्यो पिल्सले चाहिँ उनीहरूको इम्पावरमेन्टमा कति राम्रो भयो र उनीहरूलाई त्यो वर्कफोर्स होइन, त्यो यो आर्थिक उपार्जनमा चाहिँ कसरी त्यो धेरै महिलाहरूलाई सामेल गरायो, त्यसले गर्दाखेरि महिलाको सशक्तिकरणमा यसले धेरै ठुलो भूमिका खेल्यो भनेर उहाँले जस्तै जसरी 2-3वटा पुस्ताको कुरा लेख्नु भएको छ यहाँ होइन, त्यो त्यस्तै पुस्ताको 3 पुस्ताको उहाँले डाटा एनालाइसिस गरेर उहाँले चाहिँ त्यो किताब पब्लिस गरेपछि उहाँले नोबल प्राइज पाउनु भएको होइन।
कन्ट्रोलमा राख उपार्जनको लागि
सामान्य एउटा सानो टुल्स हो होइन, कति ठाउँमा चाहिँ अब त्यो गर्नु पर्दैन होला, त्यो टुल्सले कसरी हुन्छ भनेर त्यो एजुकेसन कुरा।
So
तर हाम्रो अब एजुकेसन अहिले पनि झन् अब यो मोडर्न एजुकेसन्स भनेको छौँ क्या हामीले, बोर्डिङतिर पठाउने होइन, त्यसपछि गएर बिहानदेखि बेलुकासम्म 6 बजीदेखि 6 बजीसम्म त्यसलाई थुन दिन्छ क्या स्कुलभित्र।
हो
अनि स्कुलको टेक्स्ट बुक त्यस्तै छ, एकदम मस्कुलिन टेक्स्ट बुक छ क्या त्यो
हो हो
exactly.
होइन। त्यो यस्तो मस्कुलिन टेक्स्ट बुक छ कि अब त्यो टिचरले पनि अलिकति यताउता भयो भने त्यसको फ्रेम छ, किन त्यसलाई पैसा लिन्छ हेर्नुहोस् होइन। त्यो पैसा लिएपछि त उसले के सिकाउँछ भने त मस्कुलिन कुरा सिकाउँछ होइन।
हो
अनि त्यो भइसकेपछि अब 6 बजीदेखि 6 बजी गएपछि अब उसले समाजै चिन्दैन हेर्नुहोस् होइन। अब अहिले म यही क्याम्पेनमा काम, इलेक्सन क्याम्पेनमा काम गरिरहेको छु, त्यहाँ IT पढेको केटाहरू एकदम आइरहेछन् कि ल हामीसँग पनि सँगै काम गर्छ, ल हामी पैसा दिन्छौँ ठिक छ होइन। तर समाजको उसको केही चेतै छैन हेर्नुहोस् होइन, समाजको यस्तो चेत छैन कि अब त्यहाँ त्यसपछि गएर मैले सोधेँ कि अस्ति ल फलानु पार्टीको त्यो चुनाव चिन्ह के हो के हो भनेर सोधेँ कि उसले थाहै छैन होइन। अब सिएसआइटीमा ब्याचलर गरिसकेको छ होइन। अनि एकजनाले के गर्यो भने त्यहाँ अस्ति सुनाइरहनु भएको थियो क्या, ल उसको चाहिँ ल त्यो अब काङ्ग्रेसको चुनाव चिन्ह त रुख हो नि त, त्यसपछि गएर उसले कस्तो रुख थाहा छैन नि त उसलाई, त्यो त पढ्नु पऱ्यो, समाज बुझ्नु पऱ्यो नि त होइन। अब मान्छेले के राजनीति भनेको पार्टीमै लाग्नुपर्छ भन्ने होइन, समाज त एटलिस्ट बुझ्नु पऱ्यो होइन।
बुझ्नु पर्यो।
बिहानदेखि बेलुकासम्म बच्चालाई थुनिदिएपछि उसले भान्सा कति बेला सिक्छ, आफ्नो भनौँ न वरिपरिको समाज छरछिमेकी कति बेला बुझ्छ, आफ्नो इष्टमित्र कति बेला बुझ्छ होइन, अरू खेत कति बेला बुझ्छ, माटो कति बेला चिन्छ, केही छैन होइन। अब त्यो हाम्रो भान्सा पनि त शिक्षाको ठुलो स्रोत हो नि होइन।
हो,
अब त्यहाँ कस्तो भने अब यही किताबसँग जोडिन्छ होइन, अब भान्सामा को जाने होइन, सानैदेखि फ्रेम छ होइन, स्कुलमा पनि देख्छौँ क्या हामीले। अब त्यो भाँडा माझिरहेको त्यो भुराहरू त्यहाँ आफ्नो भाँडा आफै माझ्ने भनेपछि त्यो केटाहरूले चाहिँ मिल्काएर त्यो फालेर हिँड्छ क्या त्यो होइन, डिस्ट्रिब्युसन गरिरहेछ गर्ने
जेन्डर रोलको डिस्ट्रिब्युसन कसरी भइरहेछ, हामीले अडिट कसरी गर्ने, अनि हामीले के सिकाउने, कस्तो बनाउने, कसरी बनाउने र के बनाउने भन्ने कुरामा पनि यो किताबले बोल्न खोजेको छ भन्ने कुराहरू चाहिँ आएको छ चारवटै पुस्तामा।
बनाउने, त्यो स्कुलको ठुलो रोल छ हेर्नु बोल्न खोजेको छ। अनि उहाँको अर्को एउटा ठुलो स्ट्रेन्थ चाहिँ यो किताबको यो जुन सबै खालको, एक खालको मात्रै होइन, किनभने हामीले सबै कुरा गर्दाखेरि एउटा मात्रै कुरा गर्छौँ क्या। अब अहिले त मार्केटमा भन्छ नि प्याकेजमा कुरा गर्ने होइन, त्यो प्याकेजमा कुरा गर्नु भएको छ क्या यहाँ होइन। अब कस्तो खालको विभेदसँग लड्ने त होइन, सबै खालको विभेदसँग लड्ने, तर मैले त कुरो मिल्दैन होइन।
Yes, exactly.
आज चाहिँ जेन्डर रोल्सको बारेमा लड्यो, अर्को दिन मार्केटले काम गरिदिन्छ हेर्नु होइन, कोसँग पैसा छ अनि त्यसले अब अरू गर्न खोज्छ। अनि त्यसले गर्दा यो किताब चाहिँ एकदम प्याकेजमा चाहिँ महिलाहरूको कुराको बारेमा अथवा महिलाको मात्र होइन, समग्र
प्याकेजमा बोलेको छ। ओके, समग्र कोएक्जिस्टेन्सको
समाज
समाजको कुराहरू चाहिँ गर्नु भएको छ।
कुराहरू छ।
मैले यो चाहिँ तपाईँले हिजो दिनुभयो
सञ्जय सर, यसमा चाहिँ जुन त्यो मल्टिपल अपरेसन छ नि, चार पुस्ताका आमाहरूको, छोरीहरूको, दिदीबहिनीहरूको, चार पुस्ताका आमाहरूले र बुवाहरूले, दाजुभाइले प्रेमीको कुरा युवा साधुदेखि आख्या अभ्यसम्मका कुराहरूमाथि, सबै कुराहरूमाथि भोगिएका मल्टिपल अपरेसनको चाहिँ कारण, असर, प्रभाव र त्यसको सोलुसन पनि प्याकेजमै आएको छ भन्न खोज्नु भयो हो? यस्तै पाइयो भन्न खोज्नु भयो।
एकदम एकदम एकदमै। तर लास्टमा अब सकिन्छ कि लाग्यो होला होइन, लास्टमा तपाईँलाई यहाँ अलिकति तपाईँ ह्युमन ट्राफिकिङको पनि कुरा गर्नुभएको छ होइन, त्यो चाहिँ अलिकति मैले नबुझ्या नबुझ्या हो कि जस्तो लाग्यो कि।
त्यो चाहिँ जुन बच्चाहरूलाई बेच्ने कुरा छ नि त्यहाँ होइन,
हजुर
त्यो चाहिँ जस्तो यो उपन्यासको सुरुमै त्यो चाहिँ अब्बे र निलाञ्जनाको जुन कुरा छ र त्यहाँ स्पष्ट आएको छैन। पछि चाहिँ बच्चाहरू जस्तो हाम्रो यो समाजमा त कस्तो भयो भने यहाँ हामीले महिलाकै मात्रै यत्रो धेरै कुरा गऱ्यौँ, त्यो मात्रै होइन कि हामीले बच्चालाई पनि कसरी समाजले बच्चालाई पनि एब्युज गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ नि त।
होइन
त्यहाँ बच्चाहरूलाई त पढाउन लैजान्छु भनेर पनि बच्चाहरू बेचिरहेको छ। मैले यही किताब लेखिसकेपछि पाण्डुलिपि मैले बुझाइसकेपछि के भयो भने तिनजना, एउटा डेनमार्कमा बसेको एकजना के महिला, उहाँले आफ्नो चाहिँ अहिले 35-36 वर्षकी हुनुभएछ, डेनमार्कको बुवा आमाले चाहिँ उसलाई लगेर धर्म छोरी बनाएको रहेछ, उहाँ नेपाली हो भनेर बुवा आमा खोज्दै आउनुभयो। त्यो कतिको त्यो आएको थियो।
हो, मैले देखेँ।
पछि अर्को एकजना केटी पनि आउनुभएको थियो, अहिले नै पनि यहीँ चितवनतिरको होला, त्यो अर्जुन भूषालले चाहिँ एकजना त्यो ऊ कृष्ण बस्नेतको हेर्नु न बुवा आमा नै भेटिरहेको छैन, अनि अरू कति मान्छेका चाहिँ बच्चाहरूका बुवा आमा भेट्यो। त्यसैले हाम्रो समाजमा मैले त्यो जुन कुरा लेखेकी थिएँ त्यसपछि चाहिँ अनि म यी चिजहरू देखिराखेको छु क्या। भने अर्जुन भूषालले मैले लेखेँ, उसलाई मैले फलो गरेको, त्यस पछाडि मैले लेखेपछि तपाईँले लेखेको कुरा त त्यसले गरिरहेको छ भनेपछि म उसलाई पछ्याउन थालेँ क्या, अनि हेरिरहेको छु। त्यसैले हाम्रो समाजमा त यहाँ कस्तो भयो भने बच्चा पनि बेचिन्छ, बाबुआमाले बच्चा बेचिरहेको छ, छोरी छोरी भयो भने बच्चा छोडिरहेको छ। हिजो मात्रै पनि विराटनगर कोशी हस्पिटलमा एउटा बच्चा चाहिँ छोडेर गयो। मैले देखेको त्यो के छ भने एकजना महिलाले छोरी पाइन्, दुधै खुवाउनु मान्दिनन्, अनि के गर्ने भनेको उसको घरको सबै मान्छे आएर छोडिदिएर हिँड्ने सल्लाह गर्यो। अहिले पनि मार्न सक्नेले मारिहाल्छ, भ्रूण हत्या गर्छ। भ्रूण हत्या गर्नको लागि पहुँच्नु पनि पैसा नपुग्ने हुन्छ नि, उनीहरूले छोरी भयो भने छोरी छोडेर हिँड्छ। तपाईँको हाम्रो अनाथ आश्रमहरू हेर्नु न कति धेरै छ। त्यसैले अनि तीमध्येका त्यो अब त्यो कस्तो भने अनाथ आश्रमबाट बाल मन्दिरबाट पनि बच्चा चाहिँ विदेशमा लगिराखेको रहेछन्। अहिले ती ठुला भएपछि कतिले खोज्दै आयो, कतिले आओस् भनेर खोजेनन् होला होइन, कतिलाई थाहै छैन। त्यसैले हाम्रो यो समाज त यस्तो रहेछ कि महिला भेटे महिला बेच्ने, बच्चा भेटे बच्चा बेच्ने। अहिले पछिल्लो समय अझ परिष्कृत गरेर के गर्यो भनेदेखि तल्लो बाटोबाट चाहिँ नि पुरुषहरू युवाहरू पनि बेचिराखेको छ, हो कि होइन भन्नु त?
होइन, कतार मलेसिया उता जाने त सबै बेचेकै हो नि, त्यो त काफाला टाइपको।
बेचियो होइन, अवैध रूपमा भने अस्ति काठमाडौँ एयरपोर्टबाट गएको मान्छे चाहिँ दिल्लीमा भेटियो भनेर आइराखेको छ होइन। ऊ गएको थियो मलेसिया कि कता, मान्छे पुग्यो दिल्लीमा। हाम्रो त त्यसरी पनि अब ती त अलिअलि मिडियाले भेटेका एउटा दुइटा हुन्। जो मान्छेहरू बेपत्ता छन्, कतार मलेसिया गएका मान्छेहरू बेपत्ता छन्, ती त अवैध रूपमा अहिले पनि बेचिराखेको छ। त्यसैले हाम्रो समाज चाहिँ कस्तो रहेछ भने त्यो लिङ्ग हेरेर मार्न सक्नेलाई मार्ने, बेच्न सक्ने महिलालाई पनि बेच्ने, बच्चा पनि बेच्ने, तपाईँको युवा पनि बेच्ने, वृद्धहरू हराइराखेका छन् ठाउँ ठाउँबाट। त्यसैले यो समाजमा चाहिँ हाम्रो मान्छेको मूल्य यस्तो छ कि त्यो मान्छे जसले जसलाई जहाँ भेट्यो त्यसलाई त्यहीँ सिध्याइदिने क्या बेच्ने, त्यो खाले हाम्रो
सञ्जय सर, हामीले महायुगमा चाहिँ प्रकृति पर्यावरणको कुराहरू, अब फेमिनिजम र इकोलोजीको कुरा, इको फेमिनिजमको कुरा नि गर्छन्, के कस्तो रूपमा हामीले छलफल अन्तर्क्रिया गर्न सकिन्छ? जस्तै प्रकृतिसँग यात्रा गरेको देखिन्छ नि यक्षिणीले, निलञ्जलाहरूले धेरै जस्तो प्राकृतिक साधनहरू अनि त्यो जस्तै पानी, हावा, पञ्चतत्त्वहरूको यात्रामा साधनामा हिँडेको हिमाल पहाड हुँदै त्यो एउटा यात्रामा गएको जस्तो हुँदाखेरि चाहिँ यसलाई पर्यावरणको दृष्टिकोणबाट पनि हामी पाठकले चाहिँ पर्यावरणको सँगको यात्रा छ, पर्यावरणलाई यसले चाहिँ महिलाको उन्मुक्तिसँग पर्यावरणको साथ लिएको रूपमा हेर्न सकिने अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले? मैले चाहिँ त्यस्तो भेटिरहेँ।
होइन, उहाँले सबै प्रकृतिसँगै साक्षात्कार गराउनु भएको छ पात्रहरूलाई, क्यारेक्टरहरू सबै चाहिँ प्रकृतिसँगै साक्षात्कार छन् जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
अब हिउँदेखि लिएर होइन, गुफादेखि लिएर मलाई अनेक बिम्ब पनि प्रयोग गर्नु भएको छ होइन। प्रकृतिलाई चाहिँ कसरी अहिले लिइरहेको छन्, जस्तो अब अहिले त नेचर बेस्ड सोल्युसन आइसक्यो नि होइन।
त्यही त।
स्कुलमा पनि होइन, अब स्कुल मात्र होइन क्लासरुम, हाम्रो नेचर पनि हो होइन। मेन क्लासरुम नेचर हो होइन। क्लासै नेचर भइसकेपछि त होइन सबै सिक्ने कुरा नेचरबाटै हो होइन। नेचर यस्तो खालको एउटा बिम्ब हो होइन, प्रकृति यस्तो खालको बिम्ब हो जसले चाहिँ सबै मान्छेहरूलाई समान हिसाबले चाहिँ व्यवहार गर्छ होइन। उसले यसलाई पन्छ्याउँछु, उसलाई ठिक गर्छु, यसलाई गर्दिनँ होइन। मान्छेले सारा ठुल्ठुलो टेक्नोलोजी इनोभेसन्स गरेर प्रकृतिलाई छेक्छु भन्दा प्रकृतिलाई छेक्न सकेको कोही उदाहरण छैन जस्तो लाग्छ मलाई होइन।
सक्दैन पनि।
त्यसले गर्दाखेरि यो प्रकृतिको बिम्ब चाहिँ उहाँले जसरी यो नारी अथवा यो समाजको विभेदको उन्मुक्तिको लागि गर्नुभएको छ, त्यो बिम्ब चाहिँ प्रकृति नै हुनसक्छ, किनभने सबैलाई जित्ने चाहिँ प्रकृति नै हो।
क्रिएटर।
अघि सञ्जयजीले भनेको सँगै नि मलाई सोध्नुभएको थियो, जस्तो हाम्रो त समाज यति धेरै लेयर्स अफ उसले चाहिँ बाँधिँदै गएको छ कि, अनि हामी यसरी अल्झनमा भइरहेछौँ भने अब के हो त भनेर चिन्नको लागि मान्छेले योबाट निस्केर पनि जानु पर्यो कि चेतना निर्माणको लागि, होइन? अनि तपाईँले पर्यावरणको कुरा गर्दा मलाई चाहिँ त्यो जस्तो हाम्रो त अहिले नेपाल झन्डै 13,000 भन्दा बढी हिमालहरू भएको देश हो, होइन? अहिले सबै मान्छे चाहिँ विश्वका मान्छेहरू चाहिँ हिमाल चढ्न भनेर आउँछन्, तिनीहरूले ल्याएको फोहोर त्यहीँ हिमालमाथि छ, लासहरू छन् त्यहाँ, त त्यो नकुहिने रहेछ नबिग्रिने रहेछ, हजारौँ वर्षसम्म पनि रहने भयो। त्यसो हुँदाखेरि मैले त्यो त्रिध्यानीको कुरा गरेको छ नि त, होइन? तपाईँले पर्यावरण ल्याउँदा पहिला हिमालहरू सफा हुनु पर्यो, अनि त्यसपछि त्यो हामीले यहाँ पिएको यो पानी त हिमालबाट आएको पानी हो नि त नि, भने हाम्रो त त्यो लास छोएर आएको पानी छ, होइन? लासलाई त हामी जलाएर आउँदा पनि नुहाउनुपर्छ भन्ने मान्यता भएको मान्छे हो। त्यसमा त पहिला हिमालहरू जोगाउनु पर्यो, अनि त्यो हिमालमा लासहरू हुन दिनु भएन, फोहोर हुन दिनु पर्ने भनेर त्यो त्रिध्यानीहरूले हिमालमा कवच लाएको भन्ने परिकल्पना गरेको छु। किनभने हामीले त हिमाललाई त मानवीकरण गरेर पनि जस्तो हिमालयकी छोरी पार्वती भनेर पनि भन्छौँ नि त, होइन? हामीले त त्यो मानवीकरण पनि गर्छौँ। त्यसो हुनाले त्यो कवच लाएको भनेर त्यो परिकल्पना गरेपछि हिमाललाई हामीले जोगाउने बित्तिकै धेरै पर्यावरण चाहिँ नै शुद्धता आउँछ, पर्यावरणीय सन्तुलन
त्यही त हामीले
अनि
बिग्रिँदैन जस्तो लाग्छ।
पढ्दा प्रकृति र स्त्रीले सहअस्तित्व गर्दै नेचुरल रिसोर्सलाई वेपन्स बनाएर उसले चाहिँ आफ्नो यात्रा
सहअस्तित्वमा पुरुष पनि चाहिन्छ, स्त्री मात्रै भएर त हुँदैन।
एकदमै छ त्यसरी हिँडिरहेको। त्यसपछि र अन्तिम यात्राहरूमा चाहिँ अब युवा साधु पात्रहरू, अक्षय अव्य पात्रहरू, अब ससुरा पात्रहरू, बुवा पात्रहरू, श्रीमान पात्रहरू, मन्त्री पात्रहरू आउँछन्, पुरुष पात्रहरू। सर यसमा प्रेमको प्रसङ्ग त छुट्याइयो नि सञ्जय सर, प्रेम र जीवनको प्रसङ्ग कस्तो?
प्रेमलाई चाहिँ मैले त्यति महत्त्व दिइनँ, किन दिइनँ भने अब यो के भन्छ अरे यो तस्लिमा नसरिनको फ्रेन्च लभर टाइपको भएन कि होइन, त्यो चाहिँ ओके पस्ने बित्तिकै त्यो दनन हो क्या, त्यो त कन्टेक्स्ट केही सेटिङ गर्दैन, एकदम सलल हो क्या त्यो प्रेमको यसरी दिन्छ कि उसले
हजुर।
हो,
लास्टसम्म होइन, त्यो फ्रेन्च लभर टाइपको नभएपछि अनि होइन।
यो मुद्दा बेसमा भएकोले
अनि त्यसपछि अब तपाईँको अरू अरू जुन त्यो लभ स्टोरी टाइपको छ नि त्यो मजा आउँछ पढ्नलाई होइन। अब
तर बिचमा मिठो मिठो लभ स्टोरी, सानो सानो उपकथाहरू चाहिँ आउँदै जान्छन्।
सानो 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 सानो, तर अब अहिले त तर त्यो चाहिँ यसको लभ स्टोरीले पाठकको त्यति मन तान्छ जस्तो लाग्दैन, किनभने रोमान्टिक छैन क्या, अलिक पीडादायक लभ स्टोरी छ नि होइन, त्यसले गर्दाखेरि
सरले महत्त्व दिइन भन्नुभयो।
तर मलाई सञ्जय सर एउटा लागेको चाहिँ धेरैजसो उपन्यासहरू पढ्दा नि सञ्जय सर, जस्तै स्त्री पात्रलाई पुरुष पात्रले वर्णन गरेर पुरुष पात्रले चाहिँ स्त्री के अरे प्रणयका कुराहरू लेखेको अनि उसलाई चाहिँ ग्लोरिफाई ब्युटिफाई गरेको कुराहरूमा यसमा चाहिँ फरक पात्र के, स्त्री पात्रले चाहिँ पुरुष पात्रको चाहिँ एउटा चाहिँ बलिष्ठ शरीर, लोभलाग्दो शरीर, ह्यान्डसम होइन, उसको चाहिँ पाखुरा उसका शरीर भनेर जुन स्त्रीले पुरुष पात्रको चाहिँ प्रेममय जुन वर्णन गरिरहेछ नि, त्यो चाहिँ मलाई चाहिँ गजब लागिरहेको थियो।
त्यही त उहाँले अघि बढीको कुरा भन्नुभयो नि, कसको शरीर कसले चाहिँ डिफाइन गर्ने होइन।
हो
अब स्त्रीले पनि त डिफाइन गर्न सक्छ नि त
हो
एक्ज्याक्टली त्यो पात्र आएको छ।
होइन। अनि त्यसपछि गएर अब त्यो स्त्री डिफाइन गर्न सक्छ नि होइन। अब त्यो डिफाइन गर्न थालेपछि त अब अहिले कुरो तपाईँ अब हेर्नुहुन्छ नि, युएसमा अब कति 20 वर्ष बस्यो, ग्रिन कार्ड छ, त्यसपछि गएर अब त्यो पासपोर्ट सासपोर्ट पनि छ। पहिला पहिला चाहिँ के हुन्छ भने युएसबाट आउने बित्तिकै अब भर्खर भर्खरको छोरीहरू पनि भने 18-20 वर्षको छोरी दिइहाल्ने क्या, अब त्यो 50 वर्षको भयो नि ठिक छ युएसको छ भने। तर अब अहिले अब भनौँ न, अब हाम्रो त्यो महिलाहरूले चाहिँ भनेको कलेजमा पढिरहेको केटीहरूले चाहिँ ओ नो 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 यो त मेरो एज मिल्दैन यार होइन, योसँग कति सम्पत्ति छ भन्ने भएन क्या, त उसँग के ऐसाराम छ त्यो छैन होइन।
हो, मिल्दैन, हो भएन। ऊ कति
त्यो चाहिँ यो राम्रो न्यारेटिभ्स बनिरहेको छ क्या।
ऊ कस्तो
हो,
बनिरहेछ।
म अब यहाँ बस्दाखेरि धेरै ठाउँमा चाहिँ त्यो भनौँ न अब अलिकति यो गयो भने ठिकै हुन्छ, त्यो केटी सेटी हेर्नलाई यताउता भनेर त्यो फिक्स गरेर। अनि मैले भने यार एज त अलिअलि भएन भने त कुरो बिग्रिन्छ होइन, भन्न खोजेको त्यो वेभ लेन्थ मिल्नुपर्छ
मिल्यो
एक्ज्याक्टली वेभलेन्थ।
होइन, वेभ लेन्थ मिलेन भने चाहिँ कुरो बिग्रिन्छ होइन। त्यसपछि गएर त्यो हामीले मात्र सोचेनौँ क्या, अब तिनीहरूले पनि सोच्न थालेपछि त गजब हो होइन।
आहा, कस्तो राम्रो, कस्तो राम्रो।
यो चाहिँ यो जुन न्यारेटिभ चेन्ज भइरहेछ होइन।
त्यही त यसको अन्तिममा नि ऋतुजा लगायतका पात्रहरूलाई अनि त्यहाँ चाहिँ आफ्ना के अरे साथीहरू, जीवन साथीहरू रोज्नको लागि विपरीत लिङ्गी रोज्ने कि समलिङ्गी रोज्ने कि आफूलाई कस्तो पात्र चाहिने हो त, तिमीले कस्तो शारीरिक सुगठनको, कस्तो मानसिक सुगठनको, कस्तो संवेगात्मक पक्षको, शारीरिक मानसिक सामाजिक रूपमा तिमीलाई कस्तो पात्र उपयुक्त हुन्छ तिमीले रोज भनेर चाहिँ त्यो दिया रहेछ। त्यो पनि एउटा गजब पात्र लागेको थियो कि।
होइन, त्यही त, त्यो तपाईँको त्यो एउटा नाओमी के समथिङ राइटर छ नि, the beauty myth होइन किताब होइन, अब ब्युटीको मिथ छ नि होइन, अब मिथ सबै मिथ क्रिएट गरे अब को चाहिँ राम्रो होइन।
The beauty हो हो
त्यसपछि गएर म त्यो युरोपमा बस्ने बेलामा त्यसपछि गएर थाहा भयो कि अब हामीलाई चाहिँ होइन अब गोरो अब सबै यता जिउडाल परेको त यो चाहिँ डिफिनेसन है, हाम्रो समाजको डिफिनेसन, यो चाहिँ राम्री, यो चाहिँ राम्री खालको, यो राम्री भन्ने जुन हाम्रो शरीरको बनावटलाई राम्री भन्छ होइन, अब हाम्रो त गोरो राम्रो भन्ने भयो नि त होइन।
हो
त्यसले गर्दाखेरि अब त्यो गोरो बनाउनलाई जस्तो अब मेरो गाउँ गोरो छाला छ होइन, छालाको रङ मेरो गाउँ गोरो भएछ, अलिअलि कालो कालो छ भने त्यसपछि गएर बजारमा अनेक खालको ब्लिचिङ क्रिमहरू छन् होइन, छालाले ब्लिच गर्छ।
हो
बेसी गरी ब्लिचिङ गर्ने भनेको त राम्रो होइन होइन, जस्तो अब सरफ हालेपछि त त्यो कपडा सेतो हुन्छ नि त, त्यो राम्रो त हो, राम्रो हो, तर भन्नु खोजेको त्यो ब्लिचिङ भनेको त छाला ब्लिचिङ गरेर राम्रो त होइन नि त होइन।
होइन,
अनेक खालको यो मार्केटले के भयो, गोरो भयो भने राम्रो हुन्छ। अनि त्यसपछि फेयरनेस क्रिममा होइन, पहिला पहिला त तपाईँको यति हप्तामा यति गोरो, यति हप्ता यति गोरो, फेयर एन्ड लभली आउँथ्यो होइन।
गोरो भनेर चाहिँ फेयर एन्ड लभलीको पनि आयो।
अब अहिले त्यो प्रचार आउँदैन, त्यो अहिले जेन्डरले गर्दाखेरि त्यो आउँदैन होइन। त्यसपछि गएर अब अफ्रिकातिरको त आफ्नै ब्युटी छ नि, जति कालो भयो त्यति ब्युटी होइन।
आहा।
भनेपछि त अब त्यो त ब्युटीको नजरिया, उहाँले चस्माको पनि कुरा गर्नुभएको छ होइन, त्यो नजरिया त चस्मा जे लगायो त त्यही देखिँदो रहेछ, अथवा सानैदेखि जसले जे चस्मा लगाइदिन्छ त्यही कुरा हुन्छ,
हो
सापेक्षिक हुन्छन्, सुन्दरता सापेक्षिक
सापेक्षिक हुन्छ होइन।
हो
अनि त्यसले गर्दाखेरि त्यो यो ब्युटीको पनि अथवा यो हाम्रो समाजको फ्रेम पनि होइन, अब समाज अनुसार फरक फरक छ, तर जुन समाजमा जे भए पनि त्यो पुरुष यो मस्कुलिनिटीको फ्रेम अथवा चस्मा यस्तो खतरनाक छ कि, यस्तो हानिकारक छ कि होइन।
हुन्छ। हजुर हजुर
अब यो त्यो फ्रेमलाई चाहिँ हामीले बदल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन।
हजुर।
उहाँले त्यो केभको पनि,
स्त्रीको चाल त्यही भएर बनाएको
स्त्री
अनि उहाँले एउटा बिम्ब चाहिँ प्रयोग गर्नुहुन्छ केभ होइन। अब हामी त्यो लिटरेचरमा चाहिँ the allegory of cave चाहिँ पढ्थ्यौँ होइन, किनभने मान्छेलाई त्यो फ्रेम चाहिँ कस्तो बनाएको हुँदो रहेछ भने समाजमा हामी त्यो त्यही खराब त्यो अथवा नमिलेको अथवा अलिकति
के प्लेटोको
विजातीय तत्त्वहरू।
विजातीय तत्त्वहरूमा हामी यति अभ्यस्त भइसकेका छौँ कि होइन, अथवा हामी अँध्यारो बस्दा बस्दा यति हामी अभ्यस्त भइसकेका छौँ कि अब उज्यालोको चाहिँ मन नपर्ने भयो, आँखा खाने भयो कि, तिर्मिराउने भयो क्या।
हो, आँखा तिर्मिराउँछ
अब भनेपछि उतातिर किन जाने त, आँखा तिर्मिराउने काम गर्नु त भएन
आहा जाने भएन।
हो त। The एलेगरी अफ केभमा यही कुरा भन्छ नि त।
होइन होइन।
हो
अनि उहाँले त्यो केभको पनि त्यो के अरे त्यो बिम्ब प्रयोग गरेर जस अब एक च्याप्टरै लगभग त्यसमै छ जस्तो लाग्छ मलाई होइन।
छ हो
अनि त्यो चाहिँ मलाई उहाँले धेरै खालको बिम्बहरू प्रयोग गर्नुभएको छ, त्यो चाहिँ एकदम राम्रो छ। अनि अर्को चाहिँ एज अ पाठक होइन, अब सबै यो कुराहरू हामी किताबमा के छ भनेर गरिरहेछौँ होइन।
हजुर।
अब म के कस्तो भने अब पछिल्लो चरणमा चाहिँ नन फिक्सनतिर अलिकति बजारसँग धेरै काम गर्ने होइन, अलिकति यो मेटेरियल लाइफतिर धेरै काम गर्ने भएको, जस्तो डेटा साइन्स एकदम बजार होइन, पोलिटिकल साइन्स अब जस्तो हामी अब यो एक्जिट पोलमा काम गर्छौँ धेरै होइन, त्यसपछि गएर एकदम अब यो कोर समाजको अब हटलाइनमा काम गर्ने भएपछि अब यो लिट्रेचरको कुराहरू त कति इमोसनल कुराहरू हुन्छ, कति चिजहरू हुन्छ होइन। अनि अब हामीले त्यो भनौँ न अब जर्नल आर्टिकल लेख्दा पनि होइन, त्यसपछि गएर अब मैले यसो हिजो सोचिरहेको थिएँ कि यो रिसर्च बेस त्यो किताब भएको भए यार मैले 2 घन्टामा सक्थेँ भन्ने थियो क्या मलाई होइन। त्यसमा सरर आएको हुन्छ होइन, अब यसमा त सलल्ल हुन्न, किन समाज हो नि त, समाजमा त सलल्ल जाँदैन होइन, जिगज्याग जान्छ होइन।
जिगज्याग जिगज्याग सबै आउँछ।
त्यही तपाईँको के भन्छ अरे उसको त्यो हाम्रो हरिवंशले लेख्नु भएको छ नि किताब के अरे उहाँको जीवनीमा आधारित, अनि हाम्रो चिना हराएको मान्छे, अनि त्यसपछि हाम्रो एडिट गर्ने हुनुहुन्छ नि के अरे सेत
चिना हराएको मान्छे अमर नेपाल।
अब
अमर नेपाल होइन, अमर नेपाल भन्छ कि त्यो इसिजीको त्यो ग्राफ जस्तै छ अरे क्या उहाँको जीवन होइन। यो पनि त्यस्तै हो, समाज त्यस्तै हुन्छ क्या, अनि यो किताब पनि जस्तै इसिजी ग्राफ जस्तै हो होइन।
एक्ज्याक्टली। ओहो, कस्तो राम्रो इसिजीको ग्राफ जस्तै।
अनि त्यसले गर्दाखेरि अनि अब मैले चाहिँ यो किताब चाहिँ देखेँ, किनभने अब मान्छेलाई के हुन्छ भने एउटा फ्रेम, किनभने सबै कुरा फ्रेममा सोचिराख्दाखेरि सानैदेखि सिक्दाखेरि अनि किताब पनि मान्छेले फ्रेममा पढ्न खोज्छ कि होइन। अब माथि चाहिँ अब जस्तो भनौँ न उहाँले कन्ट्याक्ट सेटिङ गर्नुहुन्छ होइन, अब त्यो ह्युमन ट्राफिकिङदेखि लिएर अगाडिपट्टिको अब भनौँ न अब डिस्क्रिमिनेसन कुराहरू, अब सानो बच्चालाई त्यो अब भनौँ न बुढो मान्छेसँग त्यो बिहे गर्नेदेखि लिएर सारा कुराहरू होइन।
डिस्क्रिमिनेसनका कुराहरू सबै।
अनि त्यसपछि गएर प्रि हिस्टोरीको कुरा गर्नुहुन्छ होइन, अलिकति एकदम पुरानो होइन।
घरि स्वस्थानी जस्तो, घरि महाभारत जस्तो होइन।
अनि त्यसपछि अनि फेरि त्यसपछि गएर त्यो के भन्छ एकदम एब्रप्ट सिफ्ट भन्छ क्या हामीलाई होइन, एब्रप्ट सिफ्ट भनेको। अनि फेरि त्यसपछि गएर हाम्रो पञ्चायतकालीन कुरा गरिदिनुहुन्छ क्या, किन एकदम प्रि हिस्टोरिक कुरा गर्दा पञ्चायतकालीन त मोडर्नमा आइसक्यो होइन, अब एकैचोटि कसरी आयो यार भन्ने, त्यसपछि गएर पात्र त एकैचोटि छलाङ मारेर आउँदैन नि त होइन। अनि त्यस्तो कता कता चाहिँ अब त्यो एब्रप्ट सिफ्ट हो कि जस्तो चाहिँ त्यो। अनि अब हामीले चाहिँ अब भनौँ न अब जस्तो भनौँ मलाई अब यो किताब एडिटिङ गर्न दिएको भए अथवा हेर्न दिएको भए चाहिँ ओके यार, यो चाहिँ के अरे कन्सिस्टेन्सी मिलेन यार, यहाँनिर यो कन्सिस्टेन्सी मिलेन, यो यहाँनिर मिलेन, यसको यहाँनिर कनेक्सन हुनुपर्छ भन्ने चाहिँ मैले भन्थेँ होला होइन।
फिल हुन्छ। दिएको भए। यस्तो जिज्ञासा मलाई पनि भएको थियो सर होइन, अनि यो जिज्ञासा मलाई पनि भयो। त्यसपछि हामी चितवनमा अहिले धेरै पाठकहरूले किताब पढिरहेछौँ, आजै पनि उहाँको यो किताबमाथि पाठकीय विमर्श कार्यक्रम छ। अनि छलफल गर्दै गर्दै जाँदा अनि कहिलेकाहीँ हामीले लेखकसँग पनि कुराकानी गऱ्यौँ नि त। त्यसमा चाहिँ अनि अलिक पछिल्लो खण्डमा एकपल्ट मैले दोहोऱ्याइ तेह्राइ उहाँको चाहिँ एउटा उहाँले भनेको कुरा छ कि त्यो कुरा पढेको यहाँनिर लेख्नु भएको रहेछ कि यो बिचमा धेरै ठुलो मौनता छ है। निलञ्जनादेखि यक्षिणीसम्मको जीवन, निलञ्जनाभन्दा अगाडिको समय अनि यक्षिणीभन्दा पछाडिको समय, बिचबिचमा चाहिँ गहिरो मौनता छ। त्यो मौनता पनि कुनै समय आवाज बन्छ, बाणी बन्छ भनेर लेख्नु भएको छ। अनि मैले यसलाई अन्डरलाइन लाएर राखेँ। कतिपय कुरा बुझाएको छु होला, कतिपय बुझाएको छैन होला। लेखकसँग फेरि आज हामी पनि फेरि पनि वार्ता गर्नेछौँ। अब यसले चाहिँ सायद सीमाजीलाई अब अगाडिका सरले भने जस्तै जहाँ जहाँ चाहिँ सिफ्टहरू छन्, जहाँ जहाँ चाहिँ ब्रेक थ्रु भएको छ, ती कुरालाई जोड्न फेरि अर्को क्रिएसन अगाडिको खण्डको पछाडिको खण्डको लेख्न पनि अब उहाँलाई महाजिम्मेवारी देला र उहाँले चाहिँ महायुग यस्ता महायुगहरू चाहिँ धेरै जन्माइरहनु भयो भने हजुर हामीले पढ्न पाइयो होला भन्ने पनि अपेक्षा छ मेरो चाहिँ।
फेरि तपाईँको हामीले पढ्थ्यौँ नि होइन, रोलाबादको थ्योरी होइन, the death of the author. यो किताब सकेपछि यो हाम्रो हातमा हो कि, यो हामीले भन्ने कुरा हो होइन।
एक्ज्याक्टली।
अब उहाँले फेरि सच्याउने त्यो होइन, राइटरको काम होइन यो
अब होइन, एक्ज्याक्टली।
अब सकियो लेखकको हातबाट
अनि आओस् भन्ने चाहिँ हाम्रो अपेक्षा, आओस् भन्ने चाहिँ हाम्रो अपेक्षा,
होइन, अब अर्को क्रिएसन आउँछ होइन। होइन, अनि त्यसले गर्दाखेरि अब यो हामीले कसरी पढ्ने, अब कसरी अर्थ लगाउने, कुन चस्मा लगाउने होइन, अब प्रकृतिको चस्मा लगाउने कि जेन्डरको चस्मा लगाउने कि पावरको चस्मा लगाउने कि होइन, पोलिटिक्सको चस्मा लगाउने कि होइन, मनोविज्ञान चस्मा लगाउने, त्यो चाहिँ सब त्यसपछि गएर अनि सम्पूर्ण पाठकहरूलाई होइन, अब के भयो, अब कस्तो चलन आइसक्यो भने अब किताब पनि एआईमा पढ्ने क्या।
आफ्नो आफ्नो हुने भयो, दृष्टिकोणहरू भयो। एक्ज्याक्टली। मनोविज्ञानको चस्मा लगाउने कि जीव विज्ञानको।
जस्तो अब हिजो यो मैले पिडिएफ भर्सन पाएको भए मैले यो छुँदै छुन्थेँ नि, हेर्नु उसले 5 मिनटमा यसलाई पढेर यो के के हो उसले सबै एक्सेप्ट सहित लेखिदिन्थ्यो, यो यसमा यो छ, यो छ, ओके यो जेन्डरको लेन्समा यो छ है, यो पेजमा यो पेजमा यो चाहिँ तपाईँ यो गजब छ है भनेर भन्थ्यो होइन। म त्यही पेज पल्टाउँथेँ, पढ्थेँ होइन।
बाफ्रे, what a reader.
होइन, त्यसपछि गएर यो जमाना आयो क्या होइन। अब होइन, त्यसपछि गएर मैले यसो सोचेँ, हो यार मेरो त टाइम छैन होइन, तपाईँले दिइहाल्नुभयो कि होइन।
डाक्टर साहब। Smart reading.
त्यसपछि गएर यो त म त गाह्रो हुन्छ यार, यो त कसरी गर्ने भयो भनेको। अनि फेरि म कहाँ हिजो अब त्यस्तै त्यस्तै साथीहरू आउनुभयो, अनि 11 बजीसम्म मेरो टाइमै खान्छ राति। त्यसपछि गएर त समस्या पर्ने भयो, एकछिन मलाई चाहिँ एन्जाइटी भयो होइन, यो अलिकति क्या भने कहाँ हुन्छ त्यस्तो कहाँ गर्छ, आज यो किताब पढेर भ्याउँछ भनेपछि होइन।
पढियो।
त्यसपछि गएर पढियो होइन, सारा पढियो, chapter by chapter note taking गरेर पढियो।
बाफ्रे।
अब अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ म के भन्छु भने सबै कुराहरू एआईमा छ होइन। अब एआई भन्दा पनि फरक संसार जुन रमाइलो छ, जुन ब्युटी छ, जुन त्यसको सौन्दर्य छ होइन, यो चाहिँ
अनि सर यसको अर्ग्यानिक स्वाद सर त अब के अरे इथनिसिटीको कुरामा, पहिचानको कुरामा पनि धेरै एडभोकेट गर्नुहुन्छ, हामी सँगै गर्छौँ होइन। त्यसको अर्ग्यानिक टेस्ट के मेरो एउटा हामी दुईजना पाठकको रूपमा चाहिँ लेखकलाई साँच्ची राखेर हाम्रो मत, दर्शकहरू पनि हुनुहुन्छ ग्रेट टेलिभिजन मार्फत, उहाँहरूलाई हाम्रो धन्यवाद छ। अर्ग्यानिक स्वादलाई चाहिँ के फरक पर्छ?
होइन यस्तो हुन्छ। जस्तो अब म अब मान्छे कस्तो त्यही त होइन, त्यही भने मैले जस्तो अब यो तपाईँले भन्नुभयो नि
अब रियल टेक्स्ट पढ्दा त फिलिङ्स इमोसनसँग जोडिँदै म पढ्दा नि सञ्जय सर, मैले एकछिन हजुरको कुरा काटेँ, म पढ्दा मैले पढ्ने जोड जस्तै छायादेवी पढ्दा पढ्दा हजुरआमालाई फोन गर्ने, मेरो 96 वर्षको आश्रममा बसेको हजुरआमालाई, अनि 84 वर्षको मामा हजुरआमालाई फोन गरेर पढ्ने, अनि फेरि यता निलञ्जनातिर आएपछि फेरि आमालाई पनि फोन गर्ने, एकछिनतिर आएपछि आफूलाई आफैलाई अन्तर्सम्वाद गर्ने, फेरि ऋतुजातिर आएपछि फेरि छोरीलाई सम्झिने, यस्तो भएर त्यो जुन कनेक्टिभिटी हुँदै अनि मेरा छोरी, मेरा विद्यार्थी, मेरा साथीहरू होइन, त्यो जीवनका पात्रसँग जोडिए जुन चाहिँ एउटा कनेक्टिभिटी, तपाईँले भनेको एउटा चाहिँ युनिक र एउटा अहिलेको चाहिँ पाठकको स्मार्ट रिडिङको डाइमेन्सन भयो, तर कनेक्टिभिटी अर्ग्यानिक टेस्टमा चाहिँ फेरि हार्डको पढ्ने कस्तो?
होइन, त्यही मैले होइन, मैले त्यही भनेको जस्तो अहिले मान्छेको कस्तो इन्स्टेन्ट चाहियो क्या। अहिले हाम्रो जेनेरेसन भनेको इन्स्टेन्ट जेनेरेसन छ होइन। अब जेनजी भन्यो भने इन्स्टेन्ट, तुरुन्तै चाहियो, चाउचाउ खोल्यो खायो, त्यो तुरुन्तै चाहियो नि त। यो मोबाइलको स्क्रिन स्क्रोल गरे जस्तो कि हरेक सेकेन्डमा नयाँ स्टोरी चाहियो होइन। अब यो त यो एउटै स्टोरी त अब यो कति पेजको छ होइन, 300
166, 366 छ।
360 ओभर।
होइन, अब कति भनौँ भने 351 छ होइन पेज। 351 पेज पढ्नलाई अब त्यो टाइम लाग्ने हो। अब यो कसले पढ्ने होइन। अनि म अब नयाँ जेनेरेसनलाई के भन्छु भने सबै कुराहरू अब हामीले चाहिँ अब युनिभर्सिटीमा पनि पिडिएफ टेक्स्ट दिन्छौँ क्या, इलेक्ट्रोनिक टेक्स्ट यस्तो दिँदैन होइन। किन यस्तो बेकार कारण त्यसपछि गएर क्लाइमेट चेन्जको कुराहरू आउँछ, यो छाप्नलाई रुख काट्नु पऱ्यो के, त्यो मान्छेको त्यो अनेक न्यारेटिभ्स बनाइरहेको छन् क्या अहिले हेर्नुहोस् होइन। तर यसको जुन ओरिजिनालिटी छ होइन, यसको ओरिजिनालिटी कसै पनि लाग्दैन। अब यो के समस्या हुन्छ, अब नयाँ पाठकहरूलाई म भन्छु होइन, म पढाउने पनि भएको भएर अब अहिले यो जुन यो टेक्स्ट छ, यो मोबाइलको टेक्स्टहरू अथवा इलेक्ट्रोनिक टेक्स्टहरू पढ्दा र यो पढ्दा के समस्या छ भने इलेक्ट्रोनिक टेक्स्ट पढ्दाखेरि मान्छेमा डिजिटल एन्जाइटी भयो। अब हेर्नुहोस् है, एकदम डेन्जर कुरा। डिजिटल एन्जाइटी कस्तो भने तपाईँ कन्सन्ट्रेटै हुँदैन कि माइन्ड, त्यो कहीँ कन्सन्ट्रेट। अब यसमा म पढ्दाखेरि 3 पेजसम्म त मेरो कुनै कन्सन्ट्रेटै भएन क्या, किनभने म यो डिजिटल टेक्स्टमा यति चाहिँ अभ्यस्त भइसकेको रहेछु कि यो त मेरो एन्जाइटी हो होइन। अनि एन्जाइटी टेस्ट गर्नलाई मैले के गर्छु भने कलेजमा, त्यो युनिभर्सिटीमा, त्यसपछि गएर एउटा सादा पानी निकाल्छु, त्यसपछि के अरे स्टुडेन्ट हाजिर गर्ने चलन छ नि त अहिले, 80% हाजिर चाहिन्छ डिग्रीमा। त्यसपछि गएर उसलाई चाहिँ दिन्छु क्या हाजिर गर्न, ल नाम लेख्नु त भने होइन, उसले नाम लेख्छ, उसले नाम लेख्छ, सबैले नाम लेख्छ होइन। त्यसपछि नाम लेखिसकेपछि अनि पढ्न दिन्छु क्या, पढेर सुनाउ त भने, उसले आफ्नो नाम बाहेक अर्कोको नामै पढ्न सक्दैन।
बाफ्रे।
त्यो डिजिटल एन्जाइटी भयो क्या, यो हातमा उसको छैन अब स्किल, त्यसले आफ्नो नाम पनि यसरी लेख्छ कि आफूले मात्रै पढ्न जान्दछ। अक्षर हेर्नुहोस्, यस्तो समस्या भयो क्या अहिले। त्यो के हो भने यस्तो चिजहरू पढ्न सकेनौँ हामी, अथवा हामी यसमा चाहिँ बच्चाहरूलाई अझै पनि यो मोबाइलको स्क्रिनको स्क्रोल, अब कहिलेकाहीँ त्यो यो स्पिरिचुअल गुरुहरूले भन्छ नि, इन्फर्मेसन्स विदाउट एक्सपिरियन्सेस, इन्फर्मेसन छ but we don't have experiences होइन। मकै कसरी लगाउने हामीसँग इन्फर्मेसन छ तर माटो छोकै छैन होइन, पात छोकै छैन होइन। अब त्यो जेठको घाममा मकैको पात पास्छ नि त होइन, त्यो एक्सपिरियन्सै छैन।
पाछेर
त्यो भइसकेपछि के हुन्छ, मान्छेले इन्स्टेन्ट खोज्न थाल्यो क्या होइन। अनि फेरि मान्छेले के गर्ने, अब मसँग टाइम छैन भने, उसँग काम केही छैन तर टाइम छैन होइन। यो एकदमै शिक्षाको सबैभन्दा अहिले हाम्रो नेपालमा समस्या चाहिँ यो भयो होइन। अब मान्छेले यो पढ्न यस्तो खालको टेक्स्ट पढ्न छोडे होइन। अब यस्तो खालको किन टेक्स्ट, अब हेर्नुहोस् है, अब अहिले त्यसले कस्तो समस्या छ, तपाईँ त अब शिक्षाको पनि जोडिनु भएको छ होइन। अलिकति यो म सबै साथीहरूलाई चाहिँ हेरिरहनु भएको टिचर्सहरू, एजुकेसनमा काम गर्ने साथीहरूलाई चाहिँ मैले विद्यार्थीहरूलाई चाहिँ भन्न, अभिभावकजीहरूलाई के भन्न खोजेको भने तपाईँहरूले यो चिज जसरी यो टेक्स्टहरू गर्नुभएको छ त्यो चाहिँ एकदम ओरिजिनल हो।
विद्यार्थीहरू, अभिभावकज्यूहरू, हजुर।
यो यसको फ्लेभर जति छ, हातले लेख्ने जति फ्लेभर छ कम्प्युटरको टाइपमा हुँदैन। यो चिज जानेपछि अनि बल्ल त्यो चिजमा जाने हो होइन। अब अहिलेको जेनेरेसन कस्तो भने तपाईँ हेर्नुहोस् है, 9 र 10 क्लासमा टिचर पस्छ, उसले कसैले होमवर्क गरे हुँदैन। हेर्नुहोस्, होमवर्क 9 बजीदेखि 10 बजी सबैले भ्याइदिन्छ।
बच्चाले ट्याकटुक
एउटाले ल्या हुन्छ, एउटाले गरेपछि त्यसले यसरी सेयर गर्ने साथीहरूमा त्यो फोटो खिचेर सबले ट्याक्क 9 बजीदेखि स्वाट्ट सारिदिन्छ। हेर्नुहोस्, हातले सबै सारेको छ, दिमागमा उसको छँदै छैन होइन। अनि त्यसपछि मोबाइलमा यति धेरै थोक हेरिसकेको छ, टिचरलाई त्यो कुरा थाहा छैन, पढाउन थाल्छ, टिचरले पढाएको कुरा उसले मनै पर्दैन अथवा छुँदै छुँदैन। हेर्नुहोस् होइन।
भनेपछि अब रिडिङ कल्चरको लागि चाहिँ
अनि त्यसपछि गएर तपाईँको अब त्यो हेर्नुहोस् है, त्यो स्टुडेन्टले टिचरले पढाएको भएन भने त्यसले टेर्छ अब टिचरलाई? टेर्दै टेर्दैन। तपाईँ हेर्नुहोस्, अब तपाईँ जहाँ जानुहोस् टिचर सब, अब टिचर सबै चाहिँ विद्यार्थीको अगाडि त्यो निरीह भएर बसिरहेछन्।
निरीह।
किन? उसले यस्तो यस्तो चिज हेरिसक्यो होइन, टिचरभन्दा त नलेज धेरै आइसक्यो नि त, तर ऊ केसँग उसँग एक्सपिरियन्स छैन, इन्फर्मेसन छ तर एक्सपिरियन्स छैन। अब इन्फर्मेसन छ, एक्सपिरियन्स नभएको मान्छे, त्यो एक्सपिरियन्स प्लस अनि त्यसपछि गएर इन्फर्मेसन कम भएको मान्छेको अब कनेक्सन अब शिक्षामा कसरी ल्याउने हेर्नु, त्यो एकदम ठुलो चुनौती कुराहरू। त्यसले गर्दाखेरि यस्तो पाठकीय चिजहरू चाहिँ हामीले यो किताबहरू होइन, अझ पनि कल्चरहरू डेभलप गर्न सक्छौँ सानैदेखि होइन, सानैदेखि है।
बुकबाट
फेरि यो किताब मात्रै होइन, यो मोबाइल मात्रै होइन, सानो सानो भनौँ न कथाको किताबहरू होइन, फिजिकल लाइब्रेरीतिर लाने बच्चाहरूलाई होइन, अब प्रकृतिसँग आफ्नो बच्चाहरूलाई सँगसँगै लाने, खेतमा लाँदाखेरि लाने।
त्यो फिजिकल हाम्रो भौतिक लाइब्रेरीको प्रयोगमा चाहिँ हाम्रो नगरपालिकाको पनि चिन्ता छ। अहिले भर्खरै खैरनी नगर वाङ्मय परिषद गठन भएको छ। हाम्रो सल्लाहकारज्यूहरू, नगर प्रमुख, उपप्रमुख लगायत सबैले साहित्य प्रेमी, साहित्यका प्रवर्धक सबैले फिजिकल लाइब्रेरी, डिजिटल लाइब्रेरीको चाहिँ प्रमोसन गरेर रिडिङ कल्चरलाई बढाउने कुरामा चाहिँ लागिरहनु भएको छ।
म एउटा जाँदा जाँदा यो तपाईँले नै भनेको कुरासँग जोडेर म यो पुस्तकको बारेमा चाहिँ अघि जस्तो तपाईँले भन्नुभयो नि, हामीसँग त डिजिटल एउटा हातमा र वाइफाई, मोबाइल र वाइफाई भइसकेपछि उसले संसारको सबै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ विदिन सेकेन्ड क्या
हजुर, हाम्रो सहकार्य आवश्यक छ।
सेकेन्ड।
होइन, त्यसमा कुनै समस्या छैन। अनि अलिक मेरो पनि तपाईँले भने जस्तो बच्चाहरू छन्, अनि हामी आफै पनि एकदम धेरै हेरिरहन्छौँ। अनि तर पनि किताब चाहिँ किन चाहिन्छ, किताब चाहिँ किन जरुरी हो भने अघि तपाईँले रुखको कुरा गर्नुभयो नि, पर्यावरणको कुरा गर्नुभयो नि, जस्तो यो पुस्तक बन्नको लागि यो पुस्तकमा कतिवटा रुखहरू छन् के, यो पुस्तकको जुन कागज छ, आवरण छ, यो रुखहरूको त कति 40, 50, 100 वर्ष पुराना रुखहरू होलान्, नभए पनि कम्तीमा 10 वर्ष पुराना रुखहरू छन्। यी रुखहरूले त कति धेरै चिजहरू यीसँगको हामीले अलग ढङ्गले हेर्दा त यीसँग पनि एउटा चेतना छ नि त रुखहरूसँग। त्यो चेतनाको केही पोर्सन यो कागजमा आउँछ होइन। हामीले त्यो चेतनाको कुरा लेख्दै गर्दा त्यो केही न केही चाहिँ जस्तो अघि तपाईँले त्यहाँ बस्दाखेरि हाम्रो जुन त्यो डिजिटलमा एन्जाइटी हुन्छ, यो पढ्दाखेरि चाहिँ हामीलाई स्थिर बनाउन पनि सिकाउँछ भने त्यो कागजको पनि
होइन, यो मेडिटेसन हो, यो पढ्ने भनेको मेडिटेसन हो,
मेडिटेसन, एक्ज्याक्टली।
मेडिटेसन हो। त्यसैले
अनि हामीले
यो मेडिटेसन हो,
त्यो चाहिँ त्यो कागजसँग चाहिँ त्यो कागजमा पनि एउटा तपाईँको उसले भन्छ नि, हामीले पढ्दाखेरि हामीले मात्र पुस्तक पढिरहँदैनौँ, पुस्तकले पनि हामीलाई पढिराखेको
इन्ट्युसनको लागि कनेक्टिभिटी हुनुपर्छ।
पढिरहेको हुन्छ।
हुन्छ होइन, पुस्तकले पनि हामीलाई केही कुरा भनिराखेको हुन्छ, पुस्तकले पनि हामीलाई पढिराखेको हुन्छ, संवाद गरिरहेको हुन्छ।
एक्ज्याक्टली, कस्तो राम्रो।
त्यसो हुनाले त्यो कागजको पुस्तक पढ्नु र अर्को पढ्नुमा चाहिँ अन्तर हुँदो रहेछ क्या। कारण चाहिँ मलाई त्यस्तो लाग्छ कि यहाँ मैले त्यो अलि आध्यात्मिक कुरा अलग खाले कुरा गरेको हुनाले त्यो यो कागजसँग पनि एउटा चेतना छ, किनभने यो कागज रुखको बनेको हो, कहाँको रुख हो होइन, कति वर्ष पुरानो रुख हो, यो रुखले त बोल्दैन नि त।
अभियसली। हो हो।
तर
तपाईँ लोकताको कुरा पनि गर्नुभएको छ यसमा,
हो हो हो।
हो त्यहाँ त्यो कुरा उठ्यो,
हामीले हाम्रा हाम्रा फ्यामिली मेम्बर्स, हाम्रा रिलेटिभ साथीहरूसँग भर्चुअल टक गर्नु र आज यसरी फेस टु फेस टक गर्नुमा कति फरक हुन्छ।
हो फरक छ।
हामी तिनजनाको जुन फेस टु फेस
हाम्रो त वेब डाइरेक्ट
एकदम एकदम एकदम।
छ नि, होइन,
एकअर्काको वेब
होइन, त्यही ऋणानुबन्धन भन्छ नि,
त्यस कारणले गर्दा हो,
हो
ऋणानुबन्धन भनेको यसरी पो त हुन्छ नि, नत्र भने त त्यो उसले त
एक्ज्याक्टली एक्ज्याक्टली।
हो
ऋणानुबन्धन गराउँदैन होइन।
हाम्रो जुन बायोलोजिकल होइन, त्यसपछिबाट फिजिकल टकहरू इन्टक, यसलाई चाहिँ एउटा भन्छ।
हो, त्यसै
अनि परिकल्पना गर्न, अन्तर्दृष्टि जुन गर्न, इनोभेसन गर्न, क्रिएसन गर्नको लागि पनि यस्ता डिभाइसहरू चाहिन्छन्। अहिलेको समयमा चाहिँ हामीले हाम्रो अब आउने नवपुस्ताका पाठकहरूलाई चाहिँ सरको सजेस्ट चाहिँ तिमीले डिजिटल पढ्नुभन्दा अगाडि चाहिँ हार्ड बुकहरू पढेर एक्सपिरियन्ससँग टच
अब होइन, यो होइन, यसको फेज हुन्छ क्या, जस्तो उहाँले 3-4वटा फेजमा किताब लेख्नुभयो नि, फेज भनेको सुरुमा लेख्ने हो क्या, यो पढ्ने हो क्या,
भएर जाऊ।
हो
अनि बल्ल यो हो क्या,
हो,
हो
यो नजानिकन यसमा जानुमा यो हेर्नुहोस्, अब तपाईँ कहीँ न कहीँको हुन्छ होइन।
हानिकारक हुन्छ।
त्यसपछि हामीले भन्छौँ नि त्यो हाइब्रिडिटीको कुरा
हो
हो
हो,
लिटरेचरमा पढ्दाखेरि होइन, यताको न उताको भइन्छ क्या
भइन्छ।
हो
होइन। अब तपाईँको अहिले नयाँ जेनेरेसनले के गर्छ, अब होइन, अब त्यो नेपाली लेख्न जानेको छैन भन्छ यार, नेपाली लेख्न जानेको छैन, यो त हेर्नुहोस् है, नेपाली हुँ तर नेपाली लेख्न जानेको छैन।
यता जान्छ।
यो जस्तो शिक्षाको त्यो डिक्लाइन, त्यो जति पतन केही हुन्छ नेपाली शिक्षाको होइन।
हो हो हो
अब अहिले ग्राफिक डिजाइन गर्न दियो, नेपाली लेख्न जानेको छैन यार। अब यो जस्तो शिक्षाको डिक्लाइन केही हुँदैन हेर्नुहोस्,
सर, पसल 100 रुपियाँ लिएर पसल गयो भने साटेर ल्याउन अङ्क गन्न नेपालीमा जान्दैन पसलेसँग।
जान्दैन होइन। अब त्यो त एकदम डिक्लाइन हो हेर्नुहोस् होइन
उसले इङ्ग्लिसमा भन्छ, पसलले नेपालीमा भन्छ।
होइन। अनि त्यो भइसकेपछि हाम्रो अब शिक्षा प्रणालीलाई पनि, हाम्रो शिक्षकहरूलाई पनि म के भन्न चाहन्छु भने यही मार्फत होइन, अब जस्तो हामीले किताबहरू कति अब अहिले फेरि कस्तो भने अब ट्रेन्ड छ क्या, फेरि बजारसँगै जोडिन्छ क्या। म ट्रेन्ड के छ भने पाठकसँग के अरे लेखकसँग पाठक भन्छ होइन, लेखकसँग पाठक जस्तो यो महायुग होइन, अब यो कति यो कुन जेनेरेसन अथवा कुन एजको ग्रुपलाई पढ्ने हो भन्ने कुरा छ क्या होइन। अब हामीले के गर्छ, 9 र 10 कोलाई अब ओके त्यो प्राइभेट स्कुलहरूले त के छ मार्केट गर्नुपर्छ ओके भन्यो, त्यसपछि गएर यस्तो किताब लगाइदिन्छ क्या होइन। फेरि के हुन्छ त्यो समस्या के हुन्छ, त्यो मेन्टल एज भन्छ क्या, तपाईँको एजभन्दा धेरै सोच्न थाल्नुभयो भने फेरि कुरो बिग्रिन्छ।
एक्ज्याक्टली, मेन्टल एज हो
10 क्लास 9 क्लास पढ्ने बच्चालाई कस्तो किताब दिने, किताब पढाउनुहोस्,
दिने
हो
लेखकलाई पनि ल्याउनुहोस्, तर यस्तो नदिनुहोस् कि
ल्याउनुहोस्, कस्तो राम्रो हो।
हो,
होइन। अब फ्रेन्च लभर जस्तो ल्याएर दिने होइन, त्यसपछि गएर सेकेन्ड सक्सेस जस्तो किताबहरू दिने होइन, त्यसपछि गएर त्यो 9 र 10 क्लासको मान्छेहरू त त्यसपछि गएर 45 वर्षको जस्तो सोच्न थाल्यो भने त 9 र 10 क्लास पढ्ने मान्छे 15-16 वर्षको बच्चाहरूले 15-16 वर्ष जस्तै सोच्नुपर्छ क्या,
राइट चोइस। ओके, त्यही त
सोच्नु पर्यो।
सोच्नु पर्यो कसले पढ्ने,
त्यो 30 वर्षको सोच्न थाल्यो फेरि कुरो बिग्रिन्छ होइन।
हो, त्यसैले त्यो पाठकहरूको त्यो मैले किताब छाप्नु अगाडि मैले एकजना साथीसँग चाहिँ उहाँ मार्केटिङ गर्ने हुनुहुन्थ्यो, अनि उहाँसँग कुरा गर्दाखेरि उहाँले मलाई भन्नुभएको थियो कि तपाईँको यो किताब कुन चाहिँ एज ग्रुपको मान्छेको लागि हो, तपाईँले आइडेन्टिफाई गर्नुभएको रहेछ भनेर सोध्नुभएको रहेछ कि मलाई।
के पढ्ने, कस्तो पढ्ने।
अनि मैले उहाँसँग भनेकी थिएँ, जस्तो किशोर किशोरीहरूले यसमा जे विषय उठाएको छ पछाडिको विषय, त्यसमा इन्जोय गर्दैनन् होला जस्तो लाग्छ कि। त्यो सुरुको तपाईँले भनेको 15-16 वर्षको, त्योभन्दा माथि गएको मान्छेहरूले चाहिँ त्यो विषयमा इन्जोय गर्ला होइन। त्यो त्यसैले अहिले हामीले चाहिँ त्यो एज ग्रुप पनि लेखकहरूले हामीले डिफाइन गरिरहेका छैनौँ।
स्पेसली टिचरहरूले चाहिँ रेकमेन्ड 9 र 10 क्लासको बच्चाले फिक्सन पढ्छु भन्ने दिमागमा हुँदैन होइन, तर कस्तो फिक्सन पढ्ने त्यसो रेकमेन्ड गर्नुपर्छ।
कस्तो फिक्सन पढ्ने चाहिँ एक्ज्याक्टली।
जस्तो अब भन्नुहोस् न 9 र 10मा पढ्ने अब इङ्ग्लिस लिटरेचर पढाएको छ होइन मास्टर्समा, ओहो गजब यार लोलिता त गजब छ, त्यो लोलिता पढ्न दियो भने त कुरो बिग्रिँदैन होइन। त्यस कारणले गर्दाखेरि शिक्षकहरूलाई पनि जति पनि साथीहरूले पाठकसँग के अरे लेखकसँग त्यो पाठकहरू भनेर जति पनि कार्यक्रम गर्नुभएको छ, 9 र 10 क्लासलाई पढ्ने खालको त्यो खालको कस्तो खालको किताब छ त्यो किताबहरू चाहिँ तपाईँहरूले रेकमेन्ड गर्नुहोस् होइन।
पाठक कार्यक्रमहरू गरिन्छ, टेक्स्ट दिनुपर्ने भयो। एक्ज्याक्टली। पठन संस्कृतिको कार्यक्रमहरू गर्दा हामीले शिक्षकको लागि कस्ता किताब, अभिभावकको लागि कस्ता किताब, विद्यार्थीको लागि कस्ता किताब भनेर छुट्याएर चाहिँ सर्टिङ गरेर चाहिँ गर्नुपर्ने हुन्छ।
कस्तो किताब कस्तो किताब छुट्याएर, जस्तो अब तपाईँ अब शिक्षाकै मान्छे भएको भएर जस्तो अब पहिला हामी 7 क्लासमा पढ्ने अहिले 1 क्लासमा दिइरहेछ क्या, के सोचिरहेछ ओ मेरो त खतरा जाने छ भने त्यो मेन्टल एजमा गइसक्यो होइन।
एक्ज्याक्टली। लोडेड भएको छ।
मेन्टल एज भने यस्तो डेन्जर चिज हो, 6 वर्षको बच्चाले 25 वर्षको जस्तो सोच्न थाल्यो भने त्यो त बिग्रियो नि त होइन।
हो हो
25 वर्षकोले 10 वर्षको जस्तो सोच्न यो बच्चा जस्तो भन्दैनौँ हामीले, भन्छ नि, त्यो चाहिँ एकदम डेन्जर छ।
हो
त्यसले गर्दाखेरि सबै अभिभावकहरूलाई, सबै पाठकहरूलाई चाहिँ अब किताबहरू पनि पढ्ने दिने बेलामा कस्तो दिने, के पढाउने भन्ने कुरा हुन्छ होइन।
ठिक छ।
अब यो हामीले आज महायुगको बारेमा अलिकति
अब यो किताबबाट कि अर्को कुरा पनि सर, जस्तै हामी टिचर कर्मचारीको रूपमा, अब हजुर प्राध्यापन गर्नुहुन्छ, म कर्मचारी छु, अरू शिक्षक साथीहरू हुनुहुन्छ, यो किताबले कता कता हजुरलाई कस्तो लाग्यो, इमान्दारिता, सदाचारिता, इन्टिग्रिटीको कुरालाई नै अलिकति प्रमोसन गर्न खोजेको जस्तो, हामी मेटालिस्टिक वर्ल्डबाट, अहिले सरले भन्नुभएको थियो, मेटालिस्टिक वर्ल्डबाट अलिकति सङ्ग्रहवादीबाट होइन प्रकृतिवादी, कम सोर्सबाट, कम रिसोर्सबाट आफूलाई चाहिँ इम्पावर गर्दै अगाडि जानुपर्छ। धेरै देखावटी, धेरै बनावटी बन्नु हुँदैन, समाजमा के गर्ने, संस्कृतिमा के गर्ने, परिवारमा के गर्ने भन्न पनि सन्देश दिए जस्तो लागेर टिचरले पढेर स्टुडेन्टलाई यो म्यासेज दिन सकिन्छ र विश्वविद्यालयका विद्यार्थीहरूले पढ्न सक्छन् भन्ने कुरा चाहिँ सायद सरको सार होला। यो चाहिँ स्नातकदेखि माथिका
यो चाहिँ अब भन्नुहोस् न, अब यो स्नातकदेखि माथिको साथीहरू जसले चाहिँ अब त्यो चिजमा अभ्यास, अब जो यो कुरा बुझ्न सक्छन् अथवा यसले जे म्यासेज दिन खोजेको त्यो चाहिँ त्यो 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 वर्गदेखि माथिको मान्छेहरूलाई चाहिँ एकदम राम्रो छ।
सक्छन्। ओके, राम्रो हुन्छ
तलको पनि पढ्नु नहुने भन्ने होइन, पढ्ने गजब छ होइन, तलको पनि पढ्न हुन्छ होइन, तर कस्तो भने टिचर रेकमेन्ड गर्दाखेरि त्यस्तो काम गर्न चाहिँ भएन होइन।
होइन? ओके,
त्यो कसलाई इन्ट्रेस्ट हुन्छ नि त, जस्तो अब मैले घरमा लगेको मेरो छोरीले पढिदिन्छ, अनि 6 वर्षको छोरीले पढिदिन्छ नि होइन। त्यसले नपढ भन्नुभयो, त्यसले त अक्षर सिक्छ, के गर्छ, सारा कुराहरू त्यो त्यही खालको कुराहरू मैले सिकाउँछु नि होइन। भन्नको चाहिँ अब भित्रको थिम के छ, जेन्डर के हो, लेन्स के हो होइन, त्यो प्लेटोको एलेगोरी अफ केभ मैले पढाउँदिनँ नि होइन।
जरुरी परेन।
अब महायुग भनेको त्यसको शब्दको अर्थ पढाउँछु होइन। अब सीमा आभास भनेको को हो भनेर म भन्छु होइन, त्यो जीवनी पढ्न सक्छ नि।
ठिक छ। को हो एक्ज्याक्टली जीवनी, लेखकको परिचय।
त्यसले गर्दाखेरि लेखकको परिचय कुराहरू जस्तो अब तपाईँको भन्नुहोस् न, अब उहाँको विराटनगरमा त्यो विराटनगर महानगरपालिकाले कुनै लेखकको बारेमा गर्दैछ भने सीमा आभासको त्यो स्थानीय करिकुलम पाठ्यक्रममा चाहिँ सीमा आभासको बारेमा भन्न सक्छन् होइन।
ओके, कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा। पाठ्यक्रममा सक्छन्।
उहाँको कुनै कविता सङ्ग्रह चाहिँ 9 र 10 क्लासमा राख्न सक्छन् होइन,
हामीले हाम्रै पालिकामा नै उहाँ अतिथिको रूपमा आउनु भएको छ, लगेर उहाँलाई चाहिँ लेखकसँग परिचय गराउन सकिन्छ, बच्चाहरूलाई चाहिँ यस्तो लेखक हुनुहुन्छ भनेर उहाँलाई मोटिभेट गर्न सकिन्छ।
सकिन्छ।
कस्तो राम्रो कुरा। र पाठकीय लेन्स पनि फरक हुँदो रहेछ, लेखकको लेन्स त हुँदै भयो सञ्जय सर होइन। जस्तै हाम्रो पाठकको आधारमा पनि सरले हेर्ने दृष्टिकोण, सरको बुझाइ, पाठकीय विविधता पनि हुँदो रहेछ यसको यो किताबलाई हेर्ने बुझ्ने भन्ने कुरा पनि हाम्रो निष्कर्ष भयो। अत्यन्तै मिठो अन्तर्संवाद अब छलफल गरियो हामी तिनजना मिलेर। ग्रेट टेलिभिजनलाई हामी फेरि पनि सम्झौँ, धन्यवाद दिउँ। अनि अब लास्टमा चाहिँ यहाँहरूले भन्न छुट्याएका, सरले पाठकको रूपमा, म्याडमले लेखकको रूपमा चाहिँ भन्न छुटेका केही कुराहरू छन् भने थपौँ। फेरि पनि हामी निरन्तर सामाजिक सञ्जाल, पत्र पत्रिका, मिडियमबाट पनि लिखित, मौखिक, भर्चुअल माध्यमबाट पनि फेरि हामी अन्तर्संवाद त निरन्तर गरि नै रहनेछौँ।
म 2-1 मिनट मात्रै बोल्छु। यो चाहिँ कस्तो भने मेरो लागि चाहिँ के भन्छ त्यो स्क्र्याच जस्तो भयो क्या। म चाहिँ 2012देखि यस्तो सकेसम्म टेक्स्ट बुक पढ्दिनँ होइन। अब त्यो लोड यसरी हुन्छ कि युनिभर्सिटीको, अब यो टेक्स्ट बुकहरू यस्तो खालको उपन्यासहरू सकेसम्म नपढ्ने होइन, त्यो सबै यो भर्चुअलहरू होइन। मैले भनेँ नि जस्तो अब कतै म बोल्न गएँ भने फेरि यो मोबाइलमै नोट टेकिङ गर्छु क्या होइन। यस्तो बनाइदियो कि यो मोबाइल होइन। अब हिजो मैले चाहिँ यो नोट टेकिङ गरेँ होइन, यो नोट टेकिङ गर्दाखेरि मेरो अक्षर तपाईँले देखिरहनु भएको छ एकदम खराब छ।
कस्तो राम्रो।
किन खराब छ यो?
होइन, ठिक छ, कम्तीमा त्यो त भयो नि, किताब टच भयो, डायरीमा लेखियो।
अब म जहिले पनि टाइप मात्रै गरिरहेको छु क्या होइन। त्यसपछि गएर जहिले पनि त्यो गरिरहेको छु होइन। त्यो गर्दाखेरि मलाई यसो आनन्द आयो क्या हिजो होइन, त्यो स्क्र्याच भयो क्या होइन।
आनन्द। आहा
त्यो राइटर्स ब्लक भन्छ नि, 2012देखि 2000 भनेपछि 12 वर्ष राइटर्स ब्लक भएर बसेको छ होइन।
आहा
त्यो राइटर्स ब्लक चाहिँ हाम्रो मेरै क्लासमेट सीमाजीले चाहिँ त्यो खोल्ने चाहिँ जुन एउटा तपाईँले अवसर जुराइदिनु भयो, त्यस तपाईँलाई धन्यवाद होइन।
आहा। ल, दुवैजनालाई धन्यवाद।
अनि यो किताब चाहिँ एकदम पढ्न लायक छ। सम्पूर्ण साथीहरूलाई म अब प्रमोसन गरे जस्तै हुन्छ, तर प्रमोसनै हो होइन। यो महायुग चाहिँ युगहरूको पनि युग हो। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो युग, त्योभन्दा अगाडिको युग, त्योभन्दा अगाडिको युग, तपाईँहरूको भविष्यको पुस्ताको युग यदि तपाईँहरूलाई जान्न मन छ भने यो किताब पढ्दा हुन्छ। सुरु सुरुमा अलिअलि त्यो लभ स्टोरीको सिधै पस्या जस्तो हुँदैन होइन। फेरि अब इन्स्ट्यान्ट उ छ, अब एकछिनमा कता कता कतै खोज्न गाह्रो हुन्छ भन्ने जस्तो फिलिङ भए पनि तपाईँ जब दोस्रो अध्यायमा जानुहुन्छ अनि त्यसपछि गएर ट्याक्सी मोडबाट त्यसपछि गएर अटो मोडमा जान्छ कि यो। त्यसले गर्दाखेरि अटो मोडमा जति आनन्द हुन्छ नि त्यो हल्लिँदैन नि त प्लेन होइन। अब जति अब ड्रिङ्क्स गर्नुहोस्, के के खाने खानुहोस् होइन, फिल्म हेर्नुहोस् के, त्यो चाहिँ यो किताब अटो मोडमा एकदम गजब छ गइरहन्छ।
पठन यात्रा गइरहन्छ डेस्टिनेसनसम्म।
त्यसले गर्दाखेरि सम्पूर्णलाई यो किताब किनेर पढ्नलाई चाहिँ म आग्रह गर्दछु।
ओके।
सीमाजी आफैमा एकदमै रिनाउन्ड साहित्यकार हुनुहुन्छ। उहाँले कलेजमा पनि त्यस्तै हो होइन, उहाँले कविता भन्ने के हामी चाहिँ हेर्न मात्रै जान्थ्यौँ, सुन्न मात्रै जान्थ्यौँ होइन। उहाँ चाहिँ कलेजमा पनि त्यस्तै हो होइन, युनिभर्सिटीमा। त्यस त्यो बेलादेखि नै उहाँको त्यो हुटुटी, त्योदेखि नै त्यो चाख रुचि चाहिँ थियो होइन।
त्यो चाहिँ महायुग बनेर आयो।
यो अनि एकताका चाहिँ त्यो भ्यालेन्टाइन डेको दिनमा चाहिँ उ थियो क्या, के भन्छ अरे त्यो के भन्छ अरे प्रेम पत्रको उ थियो क्या त्यो कम्पिटिसन होइन।
ओहो, अँ अँ
हो,
अनि हामीले चाहिँ के गर्यो भने अब त्यो यो कमर्सियल चिज हो क्या, त्यसपछि गएर यसरी त्यो कपी गरेर त्यो लभ लेटर लग्यौँ कि, अनि हामी चाहिँ फर्स्ट भएर आयो होइन।
हो,
अर्कोले यस्तो हात यो त कपी हो कपी हो भन्नु लाग्यो क्या।
अँ
त्यो चाहिँ गएर अब कहाँ त्यो पुरस्कार लिएपछि कहाँ बस्छ, कपी हो भने त बर्बाद भयो ल हिँड भाइ भनेर मेरो अर्को साथी हुनुहुन्थ्यो होइन, त्यो साथीको नाम नभनौँ, त्यो दिन चाहिँ त्यो चाहिँ यार यो त हो यार, यो त कपी नै हो, यो सबै सारेर लगाएको छ होइन, अर्काको होइन, त्यो के भन्छ अरे यो शङ्कर
अँ अँ अँ
शङ्कर लामिछानेको।
लामिछानेको होइन, एब्स्ट्र्याक्ट चिन्तन प्याजको सारा त्यहाँबाट यसरी मिलाएर लग्यो कि होइन।
अँ अँ अँ
अनि भनेको चाहिँ अब त्यस्तो पनि थियो कि, अनि उहाँहरू पनि भाग लिनु भएको थियो होइन सँगै।
त्यस्तो थियो।
म त्यो गजल वाचन गरेको थिएँ।
अनि त्यसपछि गयो, अनि त्यसले गर्दाखेरि खै त्यो सम्झना पनि आयो, आज अलिअलि नोस्टाल्जिक पनि भयो।
ए किर्तिपुरका दिनहरू याद आए।
हजुर हजुर, धन्यवाद तपाईँलाई। अब ग्रेट टिभीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ आउनु भएको छ, तपाईँलाई एकदम स्वागत छ।
स्वागत छ।
Thank you.
सीमाजीको के छ?
मेरो चाहिँ यो कुराकानी गरियो,
चितवनलाई, साथीहरूलाई, ग्रेट टेलिभिजनलाई
सञ्जयजीसँग चाहिँ सन् 2009 देखि भेट भएको थिएन, त्यो बेला छुटेको हामी अहिले भेट्यौँ। त्यो भेटाउनको लागि तपाईँको ठुलो योगदान छ।
भेटी।
त्यसैले अब आफ्नो साथी भेट्दाखेरि झन् अर्कै खालको मजा भइरहेको छ। यो कुराकानी गरियो। टेलिभिजन हेरिरहने श्रोताहरू, टेलिभिजन र तपाईँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दुवैजना साथीहरूलाई। विशेष गरी सीमा आवासलाई चाहिँ हामी सिङ्गो खैरनी नगरपालिकाको तर्फबाट, ग्रेट टेलिभिजन तर्फबाट, सञ्जयजी र मेरो तर्फबाट, ग्रेट टेलिभिजनको परिवारको तर्फबाट हार्दिक बधाई। सीमा आवासले यो महायुग लिएर आउनुभएको छ। सञ्जयजीलाई धेरै धेरै धन्यवाद, डाक्टर सञ्जयलाई हाम्रो अन्तर्संवादमा जोडिनु भयो र ग्रेट टेलिभिजन परिवारलाई पनि हामी तिनैजनाको संयुक्त हार्दिक धन्यवाद, हार्दिक आभार। सिङ्गो खैरनी नगरपालिकाका र अरू पनि हामी सबैलाई सुन्ने दर्शकहरूलाई चाहिँ हाम्रो आभार छ। आज हामीले महायुगमा दुई पाठक र एक लेखक बीच एउटा अनौपचारिक गफ वार्ता छलफल गऱ्यौँ। आशा छ यहाँहरू सबै दर्शकहरूले चाहिँ हाम्रो यो महायुग मन्थन, महायुगको चाहिँ पाठकीय विमर्शलाई साथ दिनुहुनेछ, सुन्नुहुनेछ, केही सुझाव भए दिनुहुनेछ। अब फेरि हामी यसरी नै आउनेछौँ। यहाँहरू सबैले महायुगलाई पढेर हामीलाई सुनेर साथ दिनुहोला। सबैजनालाई हामी तिनैजनाको एकमुष्ट नमस्कार।
नमस्ते।